त्यही त।
यसलाई चाहिँ जोकर प्रवृत्ति भन्छन् क्या, टिना हिरो भन्छ यसलाई चाहिँ। किनभने मैले सबै यो सागरै मैले थेकेछु जस्तो गर्ने क्या। इन्जिनियर थिए बालेन, तब बालेनले राम्रो काम गरे।
जोकर पपुलर, एकदम पपुलर थियो, उसको फ्यान फलोइङ खतरा थियो, चुनाव उठ्दै जित्यो, जनताले भोट हाले, तर उसले अनिश्चित युद्ध थोपर्यो। त्यसको बाछिटा हामीलाई पनि लागेका छन्। भिडतन्त्रले कहाँ पुर्याउँछ भन्दा ऱ्यापरतिर पुर्याउँछ, काठमाडौँमा पनि त्यतै पुऱ्याएछ।
ओलीले पनि बालेनलाई देखि नसहने, एमालेका सबैजनाले बालेनलाई देखि नसहने, काङ्ग्रेसले बालेनलाई देखि नसहने, हुँदा हुँदा अब नेकपा यसले पनि देखि नसहने। बालेन नै यो देशको समस्या हो नि त।
होइन, त्यो तपाईँ त्यो उनी एमालेमा जान तमतमाबाट खुट्टा उठाएर बसेकी छन् रामकुमारी झाँक्री। एमालेमा चाहिँ एउटा बायोडाटा चाहिन्छ, बालेनलाई गाली गर्ने मात्रै प्रवेश पाइन्छ भनेको छ त्यहाँनिर। अनि उसले बालेनलाई तँभन्दा बढी भनेपछि तपाईँभन्दा बढी अथवा त्यो सूर्य थापाभन्दा बढी अथवा महेश बस्नेतभन्दा बढी गाली गरेर देखायो भने बल्ल त्यहाँ तपाईँभन्दा बढी मैले गाली गरेँ भनेर अब उसले फोन गरेर केपी बा मैले त गाली गरेँ त बालेनलाई, अब मलाई छिटो पार्टीमा ल्याउनु पऱ्यो भनेर भन्नको लागि पनि यो गरेको हो कि जस्तो लाग्छ।
सङ्घीय सरकारले फराकिला बाटा बनाएछ, एउटा मेयरले गएर गमला रोप्छ र वाह भनेर दिइरहेछन्। भिडको पपुलिजम त्यही हो।
उहाँले गरेको राजनीतिले यहाँ के चाहिँ लचरपाट लाग्यो? आफ्नो जिल्लामा त हार्नुभयो, सबभन्दा राष्ट्रिय पार्टी नभएको पार्टीको पनि उसमा छिटो पनि हार्नुभयो। तपाईँले आफै पार्टीको मान्छेले पत्याएनन्, जनताले पत्याएनन्, अनि त्यो वितृष्णा पोख्यो क्या त्यो। उहाँको असफल राजनीतिक व्यक्ति गुलेती हाँकेर हानेर ढुङ्गा हानेर राजनीति गरेको भिडियो भएको छ। अब अहिले गुलेती हाँकेर होइन, हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ भनेर अर्को समय सिद्धान्त ल्याइसके। तिमीहरू हलो जोतेर खाने जात हो, मजदुरी गर, हामी शासन गर्न जन्मेको भनेर सोचेर हुन्छ।
पपुलिजमको पोलिटिक्सले हामी सत्यलाई छोपेका छौँ, सत्य हामीले भन्न सकेका छैनौँ, यो होइन भन्दैनौँ।
नखुमा चाहिँ 4 घन्टासम्म उद्धारको लागि पर्खिरहेको 4जना नागरिकलाई बचाउन नसक्ने देशमा उहाँहरूले के परिवर्तन ल्याउनु भएछ त?
तर त्यो पनि थाहा छ, त्यो सूचना पनि त्यही फेसबुक त्यही युट्युब ल्याइदिएको हो नि त्यो,
त्यही फेसबुकले ल्याइदिएको हो नि, त्यही टिकटकले ल्याइदिएको हो नि।
होइन, त्यही ल्याइदिएको हो नि।
अब उहाँ भन्नुहुन्छ श्रीमान श्रीमतीको घर झगडा बनाएर पेट पाल्ने रे।
सोसल मिडियाको यो टिआरपी बढाएर जान छोरछोरी पाल्नेहरूको सङ्ख्या बढेर आयो। आजको इकोनोमीको अर्को प्याटर्न हो यो। यो दलाली गरेर खाने राम्रो तरिका हो यो। 40 लाख मान्छेहरू काम नगरी खान्छन् नेपालमा। 40 लाख मान्छे मूलत यी के छन्? मूलत राजनीतिक पार्टीमा छन्, पत्रकारितामा छन्, सामाजिक अभियन्तामा छन्, एक एक्टिभिस्टको नाममा छन्, श्रीमान श्रीमतीको झगडा मिलाउने काण्डमा छन्। यी सारा चिजमा यो दलाली गरेर खाने 40 लाख मान्छे छन्। हो, यी जम्मैको टिआरपी बढाउनलाई हामी जस्तो मान्छे विवादमा आइदिनुपर्छ। त्यही कारणले यो हामी जम्मैलाई खुइलाउने चलन छ। यो खुइलाउन एउटा मोबाइल भए हुन्छ।
40 लाख चाहिँ कसलाई भन्यो काम नगरी? सबै नेपाली काम नगरी खाने, उहाँ मात्रै काम गरेर खाने रहेछ त। अचम्म लाग्यो
उहाँले के काम गर्नु त खै? एउटा कुरा उहाँले के सिक्नु पऱ्यो भनेदेखि नि, कुनै न कुनै पेसा चाहिँ मान्छेले गर्नुपर्छ अनि राजनीतिमा आउने। राजनीति पेसा होइन, उहाँले राजनीतिलाई पेसा बनाउनु भयो। उहाँको पेसा के हो त? मेरो श्रीमानले कमाउनु छ त्यसबाट खान्छु भने त म पत्याउँछु पनि। फेरि उहाँको श्रीमान त सरकारी कर्मचारी हुनुहुन्छ। डोनाल्ड ट्रम्प पनि एउटा पेसामा थियो होइन, व्यवसाय व्यापार त गरेको थियो, व्यवसाय थियो। तपाईँको के छ त? तपाईँले पनि सोसियल मिडिया पर टिकटकमा अलिकति पैसा कमाउनु खोज्नु भएको थियो, अलिकति देखेको थिएँ लाइभ बसेर टिकटकमा, होइन?
लाइभ बसेर।
त्यसबाट आएको आएन थाहा छैन मलाई, मैले सोधेको थिएँ तपाईँको पनि, तपाईँको पैसाको भाग मलाई चाहिएको छैन। तर तपाईँले सोसियल मिडिया प्रयोग गर्न चाहिँ हुने, त्यही आइटीको प्रयोग गरेर विश्वको धनी मान्छे मध्ये भएको छ क्या अहिले। विश्वको 10जना धनी मान्छे हेर्नुहोस्,
एलन मस्क, मार्क जुकरबर्ग होइन, तपाईँको ओराकलको सिइओ सबै त्यही त हो नि।
त्यही गरेर ऊ धनी भएको छ, उसले धनी हुने धनीको लिस्ट पढाउँदाखेरि हामी त्यही पढाउँछौँ कलेजमा,
आइटीमा सोसल मिडियामा लागेर त भएको छ नि। सोसल मिडिया खोलेर अब टिकटक कति धनी भयो अहिले।
हो कमाएको छ त्यही त। अनि भनेपछि अब त्यो चाहिँ फेरि उसलाई मतलब छैन, उसले त्यही भन्छ हलो जोत्नै पर्छ, तैँले मजदुरी गर्नै पर्छ, त्यसरी कमाउनु पर्छ तैँले भन्ने खालको।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
अब यो एउटा ऊ रहेछ नि सर, विपद व्यवस्थापन विभाग भन्ने पनि रहेछ नि होइन? अनि त्यसको काम चाहिँ के रहेछ?
विपद व्यवस्थापन भन्नेको विपद व्यवस्थापनको चक्र छ, 8वटा चक्र हुन्छ होइन।
हजुर।
त्यसले गर्ने चाहिँ हामी के भन्थ्यौँ भने नि, यदि विपद व्यवस्थापन गर्ने हो भने पहिले विपद हुनै नदिने गरी तयारी गर भन्ने हुन्छ नि, त्यो चाहिँ नेपालमा छैन क्या। राहत दिने मात्रै हुन्छ, यति लाख दिने, यस्तो गर्ने, घटना भइसकेपछि विपद व्यवस्थापनमा एउटा सुनौलो
विभाग भन्दा पनि के रहेछ भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण रहेछ। यसको काम त यो विपद जोखिमहरूको न्यूनीकरण गर्ने काम होला होइन? के के न्यूनीकरण गरेको सर अब यो विपदमा?
केही गरेको न्यूनीकरण। अब चाहिँ दसैँमा जाने मान्छेलाई जाने व्यवस्था गर्छु भनेर लागेका छन्।
होइन। अब त्यस पछाडि जाने व्यवस्था गरिदिनुपर्छ भन्ने हो। विपद व्यवस्थापन गरे। मैले त के भनेको भने नि, प्लेनमा अहिले मान्छे धेरै गइरहेछ नि, प्लेनमा जति फुल भाडा हो, जस्तो गरिब गुरुबाहरू जुन जान्थे नि मान्छेहरू, जो चाहिँ प्लेन पोहोर साल प्लेनमा चढेर गएकाहरूलाई पैसा तिर्नु परेन सरकारले, तर पोहोर साल गाडीमा गुडेर गएकाहरूलाई सरकारले निःशुल्क प्लेनको व्यवस्था गरिदिनु, भाडा आफै रिजर्भ गरेर को को गएको जाने हो नाम टिपाउ भन्ने, अनि सबैभन्दा पहिले नाम टिपाउन पहिले उडाइदिने, नवमीको रातिसम्म उडाइदिइरह्यो भने अनि सरकारले केही गरो भनेर देखिन्छ। जसरी बालेनले 5-7वटा गाडी पठाएर मान्छे ल्याइरहेछ नि त उताबाट, हो त नि खेर लगाएर धुलीखेलभन्दा उता माथिसम्म गएर जहाँ जहाँ बिजोगमा परेको छ नि काठमाडौँ फर्किनु पर्ने मान्छेहरूलाई उसले गाडीमा हालेर उसको गाडीले ल्याइदिइरहेको छ।
बालेनले हो र?
हेर्नुहोस्,
अब सुन्नु न, आज बिहिबारको दिन होइन, अविरल वर्षा भएको शुक्रबार र शनिबार लगभग 7 दिन हामीले बिताइसकेका छौँ। प्रधानमन्त्रीज्यू अमेरिकाको भ्रमण छोट्याएर पनि नेपाल फर्किसक्नु भएको छ, तर अझै पनि बिच बाटोमा थुप्रै यात्रीहरू त अलपत्र हुनुहुँदो रहेछ। अझै पनि कतिपय जिल्लाहरूमा त सरकारी राहत होइन, उद्धारको काम कहीँ कतै केही पनि छैन भन्ने भिडियोहरू आइरहेछ। अचम्म लाग्यो क्या, यो देशमा राज्यले त अब नखु त देखेन, अन्त पर त के देख्ला, आए पनि एक्सपेक्टेसन पनि गर्न मिल्दैन होला सायद, होइन?
होइन गर्नु त पर्ने हो। जिल्ला दैवी उपरको उद्धार समितिहरू पनि हुन्छन्, तपाईँले विपद व्यवस्थापन छ नि त्यस।
हुन त हो, अब प्रधानमन्त्री आफै ओठे जवाफ लाएर बस्नुहुन्छ, म भैँसी दुहुन गएको हो र भन्नुहुन्छ।
अब होइन, प्रधानमन्त्री त अब प्रधानमन्त्रीलाई चाहिँ जस्तै आज कता फिल्म उद्घाटन के अरे प्रिमियर भएको भनेर आइरहेको थियो होइन,
ए, प्रधानमन्त्री जानुभयो? प्रधानमन्त्री जानुभएको?
होइन त्यस्तै त्यस्तै कार्यक्रममा चाहिँ उसलाई पठाउनु पर्ने हो क्या। त्यो रोलको लागि ठिक छैन प्रधानमन्त्री। राजनीति गर्न काम लाग्दैन यिनीहरूले, किनभने जनताको विकास गर्ने चाहिँ होइन कि जहाँ कमिसन त्यहाँ मात्रै उनीहरूको ध्यान पुग्छ, त्यसमा कमिसनै आउँदैन के गर्छ? कमिसन त आउँदैन नि त्यहाँनिर त। कमिसन आउने ठाउँ अब हेर्नुहोस्, अब बनाउनु पर्ने छ भने ठेकेदारहरू आफ्नो तयार गरेर यहाँ गर्ने यति गर्ने भने चाहिँ बिल भरपाई बढाउने काम हुन्छ, त्यहाँ पनि भ्रष्टाचार हुन्छ।
अब समानान्तरले काम पाउँछ होइन?
हो, अब यस्तो तपाईँले हेर्नु भने बल्ल अहिले सेनालाई आजदेखि चाहिँ सेनालाई पनि त्यो जस्तै केही ठाउँहरूमा सेनालाई पनि सँगै लिएर गएर सडक विभागले कामलाई अगाडि बढाउन खोजिरहेको छ। यो चाहिँ राम्रो काम हो।
11-12 किलोमिटर सडक पो तपाईँको भाँसेको रहेछ, पुरै न पहिरो काट्न मिल्ने ठाउँ छ, न खोलाबाट चाहिँ डाइभर्सन बनाउन मिल्ने ठाउँ छ। अब दसैँभन्दा अगाडि यदि जापान सरकारले केही गर्यो भने गर्यो, नेपाल सरकारले केही गर्न सक्दैन भन्ने पक्षमा त्यहाँको स्थानीय पुगिसक्यो। बिबी हाइवेको कुरा गर्दा
सबभन्दा पहिले बेली ब्रिज भन्ने हुन्छ नि, अहिले त खोलामा चाहिँ ड्याक ड्याक कहाँ कहाँ छ बेली ब्रिजहरू, कसले कम्पनीबाट किनेर ल्याउनुपर्छ, के गर्नुपर्छ, प्लेनमा हालेर ल्याउनुपर्छ, के कारो गरेर ल्याउनुपर्छ। 50वटा बेली ब्रिज ल्याएर ड्याक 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 राखिदियो भने अहिले सक्यो।
कसरी बेली ब्रिज, हाइवे नै छैन, बेली ब्रिज कसरी हुन्छ?
अनि तपाईँ खोलामा लगेर राखिदिने, अनि त्यहाँबाट यताबाट जोडिदिने, माटोले जोडिदिने, उ गर्ने, तत्काल ढुङ्गाले जोडिदिने, तत्काल चाहिँ हिँड्नलाई त भयो। पछि फेरि बेली ब्रिज थन्काएर राखेर इमर्जेन्सीमा काम गर्ने ठाउँमा राख्नु पऱ्यो। अहिले तत्काल जहाँ जहाँ त्यो खाली ठाउँ छ नि त्यहाँ सब बेली ब्रिज लगाइदिने, त्यहाँ चाहिँ पानी पनि गई तलबाट गइरहेको हुन्छ। त्यसो गऱ्यो भने 50वटा बेली ब्रिज लगाएर सुरु गर्ने हो भने दसैँमा सबै मान्छे घर आनन्द पुग्छन्। कि त होइन भनेदेखि हेलिकप्टर प्लेन थप्नु पऱ्यो, मान्छेहरूलाई टुइँ टुइँ पठाउनु पऱ्यो।
अब हेलिकप्टर रेस्क्यु गर्नु गएको कति 40,000 कि 50,000 भनेर भनेर बिचरै टुइँ टुइँ हिँडेर आउँदै हुन्थ्यो। अब प्लेनबाट अहिले घर जान खोज्नेहरू 6,000को भाडा 12,000, 7,000को भाडा 17,000, हेर्नुहोस् त।
त्यही त अब बालेनजीलाई मेरो अनुरोध छ, यो चाहिँ 7,000को बढाएको भाडा चाहिँ सरकारले बार्गेनिङ गरेर कि त कम गराउनु पऱ्यो, कि त नगरपालिका अथवा गाउँपालिका अथवा सरकार कसले तिर्नु पर्ने तिर्दिनु पऱ्यो।
होइन, यसरी बढाउन पाइन्छ त भने अचाक्ली गर्न पाइन्छ, वर्ष
कानुन त्यस्तै बनाइदिएको छ अनिखेर
कानुनले बढाउन पाउँछ।
कानुनले नभए त थुनिहाल्छ, लगेर पक्रेर थुनिहाल्छ।
उहाँ आशिका दिदी गएर झगडा गर्नुभएको, त्यही पनि काम लागेन।
त्यही त कानुन अनुसार कानुनले उनीहरूले पाएको अधिकार प्रयोग गरेर नेपालको कानुन दैवले जानुहुन्छ क्या। आशिकाजीको मेहनत राम्रो छ। अब उहाँ त्यो मेहनत त्यो गर्नको लागि उहाँ के गर्नु पर्यो, उहाँ कि त पोलिसी बनाउनेको घैँटोमा घाम हुनु पऱ्यो, लाग्नु पऱ्यो, आहा उहाँले गरेको राम्रो रहेछ यो चेन्ज गरौँ भनेर, कि चाहिँ उहाँ आफै पोलिसी बनाउने ठाउँमा गएर ग्याङ लिएर गएर ड्याङ्ग यसरी बढाउनु पाइँदैन, बढाउनेलाई कारवाही गर्ने नियमहरू बनाउनु पऱ्यो। उहाँको अभियान त राम्रो हो नि त, दुर्गा प्रसाईको अभियान राम्रो हो जस्तो उहाँको पनि अभियान राम्रै हो। तर अब
हुन्छ हुन्छ सर, क्रमैसँग आउला होइन, फेरि मिस होला कुराहरू, धेरै कुराहरू गर्नु छ। पहिलो कुरा चाहिँ इजरायल र इरानको द्वन्द्वको बारेमा यहाँले जानकारी पाउनुभयो होला। इरानले तपाईँ इजरायलले पहिला हिजबुल्लाको एकजना सर्वोच्च कमान्डरको हत्या गरे पछाडि, पेजर विस्फोट गराए पछाडि चाहिँ इरानले तपाईँको इजरायली अमेरिकन हेजिमनी बनिरहेछ, तर इजरायली जायनिस्टहरूको चाहिँ हामी अत्याचार सहँदैनौँ भनेर 180वटा ब्यालिस्टिक मिसाइल चाहिँ इजरायलमा प्रहार गर्यो। धेरै ठाउँमा विस्फोटन पो भएको रहेछ, अहिले त 6 जनाको मृत्यु भएको भन्ने कुराहरू पनि आइरहेछ होइन। तर पनि त्यो 180वटा ब्यालिस्टिक मिसाइल, कतिवटा त हाइपरसोनिक पनि थिए, साउन्डभन्दा बढी तेज चल्ने होइन, त्यस्ता मिसाइलहरू उसको एयर डिफेन्स सिस्टमले डिस्ट्रोय गरिदियो, एयर डोमहरूले डिस्ट्रोय गरिदियो। त्यो के का लागि गर्यो भन्दा त्यहाँका नागरिकहरूको ज्यान होइन, धन जोगियोस् भन्नको लागि उनीहरूले गरे। राज्यको दायित्व त्यही होला, राज्यको अवधारणा पनि त्यही होला। तर हाम्रो देशमा चाहिँ नागरिकको जीव र धनको सुरक्षा कहिले पनि नगर्ने भयो, खालि सरकारले व्यापारीको मात्रै जीव र धनको सुरक्षा गर्ने हो सर।
त्यही भएर त मैले के भन्छु, यहाँको राजनीतिक पार्टीहरू कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुपर्ने खालको छ। राजनीति चुनावमा होइन कि त्यो निर्वाचन आयोगमा होइन कि कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने, नाफा न घाटा, नाफा घाटा नभए यिनीहरूले कामै गर्दैन। त्यहाँ हेर्नुहोस्, त्यहाँनिर कति छ जनताको लागि भनेर कस्तो व्यवस्था गरेको छ, यी सिस्टम छ नि त त्यत्रोभन्दा।
यत्रो देश रहेछ होइन, यत्रो देश इजरायल, त्यत्रो तपाईँको मिडल इस्टमा तपाईँको नेपालभन्दा पनि आधा सानो छ, तर पनि हेर्नुहोस् त त्यत्रो मानिसहरू छ लडिरहेछ। अब इजरायलको पनि आफ्नो गल्ती कमजोरी छ, फेरि छैन भन्दिनँ म होइन, तर अब इरानले आफ्नो पावर जसरी सो गर्यो, तर इजरायलले आफ्नो नागरिकहरूलाई बचाउनको लागि हरसम्भव प्रयास त गर्यो नि त।
त्यही तपाईँले त्यो इरानले त गलत गरेको, त्यो जसलाई मार्न त्यो गयो इजरायलको मान्छे त्यहाँनिर गयो सेनाहरू, त्यो त त्यसलाई त ज्वाइँ जस्तो पालेर राखेको त आखिरीमा इरानले रहेछ नि त। इरानले बजेट दिएर सबै तालिम दिनेदेखि काम दिने सबै गर्दो रहेछ। यहाँनिर माओवादीहरूलाई इन्डियाले पहिले तालिम दिए जस्तो हेर्नुहोस् है त, हेर्दाखेरि माओवादी इन्डियन विरोधी देखिन्थे, तर तालिम दिने उतै ज्वाइँ भएर उतै बस्ने भन्ने जस्तो अरे इन्डिया। अब त्यो रञ्जित रेको किताब हेर्नुहोस् अथवा एसडी मुनिको किताब हेर्नुहोस् अथवा अरूको किताब त्यो के सुधीर शर्माको किताब हेर्नुहोस्, सबैले हेर्दा के देखिन्छ भने ज्वाइँ जस्तो पालेको रहेछ, नेपाल राज संस्थालाई हटाउनको लागि माओवादीलाई टुल्सको रूपमा प्रयोग गरेको रहेछ भने त तपाईँले भनेको अघिको त्यो आतङ्कवादीलाई जलाउ उहीँ घुसेर मार्यो, त्यहाँ बस्ने के दियो उसले? आखिर उसलाई त खुवाइ पुवाइ ज्वाइँ जस्तो पाल्ने आन्दोलन गर्ने भने को चाहिँ माथि लगाउने इजरायलमाथि हान्नको लागि उसले अर्को विङ्स तयार गरेको रहेछ, गभर्मेन्टको विङ्स त होइन त्यो, इरानको गभर्मेन्टको विङ्स त होइन नि। भने इरान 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 अन्याय पऱ्यो भन्थेँ म त, इरान त त्यो डन पाल्नेहरू हुन्छ नि, हाम्रो यहाँ त डन पाल्ने व्यापारी जस्तो पो भएछ त, यहाँको डन पाल्ने नेताहरू जस्तै त्यहाँको चाहिँ आतङ्ककारी पाल्ने देश इरान हेर्नुहोस् त। अनि त्यो इरानको त अब मैले त पहिले त एकदम मान लाग्थ्यो क्या, सम्मान एउटा धर्मको लागि गरिरहेछ, सम्मान गर्थेँ। तर जुन पनि खुरापात गर्ने मान्छेहरू पहिले पहिले अफगानिस्तानमा बस्थे भनेर कुरा गर्थ्यौँ, अब जो पनि गर्थेँ इरानमा बस्दा रहेछन्, बाटो चेकिङ गरेको
अनि त्यसो भन्नु नै मिलेन। अब हमासको लिडर इस्माइल हनीको कुरा गर्नुभयो होला तपाईँले होइन, इस्माइल हनियाको कुरा गर्नुभयो जस्तो लाग्छ। उनी इरानमै गएर मारेको जुन छ ड्रोन अट्याक, अब त्यो विषयमा त हमासको पनि आफ्नो छुट्टै छ होइन।
यो होइन। अब अस्ति हो
अब हिजबुल्लालाई के भन्ने होइन, उनीहरूलाई आतङ्ककारी अहिलेसम्म घोषणा गरे होइन।
हिजबुल्लाको खर्च कसले दिएको त पैसा, किन त्यहाँ बस्नु दियो त इरानमा? इरानभित्र गएर किन घुसेर मार्यो त? माने उसलाई मारेर नि त्यो भएको अनि उसको भूभाग तपाईँले अहिले त के अफगानिस्तानमा पाकिस्तानमा त्यो के अरे ऊ थियो, हाम्रो अमेरिकाले आएर मार्दाखेरि बिन लादेन पाकिस्तानमा थियो नि त, अनि पाकिस्तानप्रति हामी नकारात्मक भावना राख्न थाल्यौँ नि त, यस्तो मान्छेले पालेर राख्दो रहेछ भन्ने खालको भयो नि त।
होइन
अब त्यसो भएपछि इरानले पनि अमेरिकाका विरोधी, इजरायलको विरोधी सबैलाई पालेर राख्दो रहेछ। अनि त्यसरी गुन्डागर्दी गर्नेलाई भन्न, अराजकता ल्याउनेलाई, आतङ्कवादी क्रियाकलाप गर्नेलाई संरक्षण दिने भन्ने देश सिस्टममा बसेको देश हुन्छ। पछि त्यो के भन्छ त्यो सर्प, मैले के भन्छु त्यो हजिबुल्ला तिनीहरू तपाईँले त्यहाँ भनेको छ हमासको मान्छे तिनीहरू चाहिँ सर्प हुन् है, धेरै दुध खुवाउनु त्यसैले तपाईँलाई कुनै डस्छ भने यो इरान नै ध्वस्त हुने बेर लगाउने यो कारणले गर्दाखेरि। हेर्दा त उसले अरूलाई छिस्किनी लगाउन, अरूलाई चुग्ली लगाउन, अरूलाई दुःख दिनलाई उसले उनीहरूलाई ज्वाइँ जस्तो पालिरहेछ।
त्यही त, अब पुरा विश्वले हेरिरहेछ होइन, इजरायलले कसरी फाइट ब्याक गर्छ, अब इजरायलले रिट्यालिएट गर्यो भने के हुन्छ भन्ने विषयमा पनि पुरा विश्वले हेरिरहेको छ।
हो भनेपछि इरानले सर्प पालेको रहेछ, सर्पलाई धेरै दुध खुवाउनु भयो भने पछि त्यसले तपाईँलाई पनि डस्छ भन्ने कुरा इरानले बुझ्नु पर्यो। हुन त इरानको अस्ति नै एउटा प्लेन के अरे हेलिकप्टर दुर्घटना हुँदाखेरि कहानी थाहा छ नि तपाईँलाई, अनि त्यहाँनिर सुरु भयो, दशा लाग्न सुरु भएको छ नि त,
इरानकै सर्वोच्च नेता मारिए,
मारिए भनेपछि दशा लाग्न सुरु भएको क्या, खुरापात गरेपछि त दशा लाग्छ।
ठिकै छ, त्यता नजाउँ। तर पनि इरान आफ्ना नागरिकको लागि चिन्तित छ, इजरायल आफ्नो नागरिकको लागि चिन्तित छ, अमेरिका आफ्नो नागरिकको लागि चिन्तित छ। हाम्रो देशको नेताहरू चाहिँ कहिले हुने भन्ने मेरो प्रश्न हो क्या तपाईँलाई छ नि।
सुन्नु, इरान आफ्नो देशको नागरिकलाई चिन्तित छैन, त्यसको तर्क तपाईँलाई दिन्छु। त्यसले त्यो हजिबुल्ला त्यहाँ लुक्न ठाउँ दियो नि, हाम्रोमा नलुक, अर्को कतै बस, चाइनामा गएर लुक, रसियामा गएर लुक, मलाई मतलब छैन, खर्च चाहिने बरु म तँलाई पठाइदिउँला, हाम्रो देशमा आएर चाहिँ नबस भनेर नबस्नु दिएको भए अहिले त्यहाँ आक्रमण गरेर त्यहाँ मान्छे मर्थ्यो त।
त्यो देशभित्र त पस्ने थिएन नि त। अर्को ठाउँमा आफ्नो सिमाना पारी कतै आफ्नो क्रियाकलाप गरेर बस, चाहिने पैसा दिन्छु भने भइहाल्छ नि। पैसा पनि दिने, आफ्नै घरमा गोदीमा, गोदी मिडिया भने जस्तो गोदी आतङ्ककारीहरू बोकेर हिँड्ने इरानलाई तपाईँ इरानको उसमा बोलेर मिल्छ अब?
त्यो त बुझेँ मैले, तर हाम्रो नेताहरूको घैँटोमा घाम चाहिँ कहिले लाग्ने, नागरिकको जीवधनको रक्षाको लागि कहिले लाग्ने भने क्या, खालि आफ्नै घर बनाउने, आफ्नै सन्तान पाल्ने, आफ्नै कार्यकर्ता पाल्ने।
अब नेता नेपालको नागरिकको सुन, नेपालको नागरिकको आन्दोलनले, नेपालको नागरिकको भोटले उनीहरू सत्तामा पुग्ने होइनन्। उनीहरूलाई सत्तामा पुग्ने विदेशी शक्ति छ, अनि विदेशी शक्तिले जे भन्यो त्यही काम गर्छन्।
विदेशी शक्ति भन्ने पनि गफ लाग्न थाल्यो आजकल त, यही व्यापारीले बनाउने रहेछ सरकार।
त्यो व्यापारी पनि विदेशी शक्तिले सञ्चालित छ नेपालको व्यापारमा
होइन, विदेशी शक्तिलाई पनि ती व्यापारीले चलाउँदो रहेछन्, देख्नु भएन, यहाँ नेपालमा बोलाउँछन्, बालुवाटार छिराउँछन्।
होइन। त्यो तपाईँले त उसलाई टुल्स रूपमा प्रयोग गरेको, जसरी तपाईँलाई एक दिन बताइन्छ है। अब तपाईँले अहिले भन्नुभयो नि एक कान दुई कान मैदान हुँदैछ कुरा, अथवा के शेरबहादुर देउपाले भनिदिइसकेपछि यिनले नै गर्दा हाम्रो यहाँनिर मिलापत्र भयो भन्ने कुरादेखि लिएर त्यस पछाडि अरू घटना अस्ति पनि तपाईँलाई मैले कुरा गरेको थिएँ।
त्यो मात्रै हो र भाउजू र उहाँको व्यापारिक साझेदारीको कुरा पनि त आइरहेछ त।
जसरी सुन्नुहोस्, म त्यो भन्छु, जसरी तपाईँले हेर्नुभयो भने केही मान्छेहरू जस्तै जमिम शाहको हालत के भयो? युज गरौँ नि गर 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 अब काम लाग्ने छैन भने चाहिँ आफ्नै मान्छे पठाएर उडाइदियो। तपाईँकै उसमा आएको थियो मिडियामा, तपाईँले हेर्नुभयो। भनेपछि यस्ता दुईवटा नाउँ खुट्टा हालेर वैदेशिक खुफिया एजेन्सीहरूसँग मिलेर काम गर्नेहरूको हालत काम सकेपछि फेरि जमिम शाहको जस्तो भइदियो भने के गर्नुहुन्छ?
मैले त तपाईँलाई अस्ति नै भनेको, अब तपाईँ मान्न तयार हुनुहुन्न, कुनै पनि वैदेशिक शक्तिसँग साँठगाँठ राख्ने व्यक्तिहरू देश विरोधी हुन्, यिनीहरू गद्दार हुन् भनेर चाहिँ डिक्लेयर गर्नु पऱ्यो क्या सर।
कसले गर्ने? अब प्रमाणित गर्न सक्नुहुन्न तपाईँले।
अब बोकेर ल्याएको छ उसैले रको चिफलाई, अनि प्रमाणित गर्न सक्नुहुन्न, त्योभन्दा बढी प्रमाण के चाहिन्छ?
होइन, उसले साथी तपाईँले एउटा कुरा भन्नु, तपाईँ रको चिफको कुरा गर्नुहुन्छ, सोनिया गान्धीको छोरा राहुल गान्धी एकपटक मोदी यहाँ आउँदाखेरि ऊ पनि आएको थियो नि त लभली मलमा, त्यो लभली मलमा त्यो राति 12-1 बजीतिर गएको भन्ने कुरा अनि फोटोसोटो आएको थियो नि त। एउटा कुन ठाउँमा त्यो के अरे एउटा कुन ठमेलको कुन उसमा चाहिँ बसेर साथीसँग हो गएको, अनि उसँग एउटा केटी साथी कूटनीतिक नियोगको कुनैको छोरी थियो, उसको बिहामा पनि आएपछिबाट दुईपटक आएको हो नि त मान्छे त यहाँ, होइन?
एलओडीमा गएको भन्ने सुनेको छु। फेरि पनि आउँदैछन् रे, फेरि पनि आउँदैछन् रे।
त्यही मैले तपाईँलाई भन्न खोजेको। अब त्यो त उसको रिलेसनले आयो भने अब त्यो मान्छे त्यसरी
होइन होइन, यस्तो पोलिटिकल मान्छेसँगको रिलेसन पोलिटिकल भयो क्या, तर जासुसी मान्छेसँगको रिलेसन के हुन्छ?
साथी हुन्छ नि, सँगै पढेको हुनसक्छ, कतैतिर के रिलेसन भएको हुनसक्छ, त्यसरी चिनजान भएको हुनसक्छ, त्यस्तो रिलेसनले उसले ल्याएको हुन्छ।
अनि त्यसमा चाहिँ नेपालको फरेन अफेयर्सलाई जानकारी नदिकन त्यसरी भेटघाट गर्ने, रिसिभ गर्ने गर्नु मिल्दैन होला जस्तो लाग्छ कि।
त्यो त प्रधानमन्त्रीले आफै भेट्ने प्लान गरेर कुरेर बसिरहेछन्, अनि उसलाई थाहा हुँदैन कसरी ल्याउनुपर्छ भनेर उसरी उसँग जान्छु भने उसले त्यसरी लिएर आयो। भनेपछि के छ रामेश?
होइन, उनीहरूको पनि त डिप्लोमेटिक विङ्स त नेपालमा छ नि त, उनीहरूको डिप्लोमेटिक विङ्स मार्फत भेटघाट गरेको भए हामीलाई समस्या हुँदैन थियो। तर यहाँको व्यापारी प्रयोग
होइन, उसलाई आफ्नो हाइट बढाउन रहर लाग्यो होला नि त, म यस्तो छु है, मेरो रहरको नजिक छु, मलाई छुलास् भनेर यहाँको अदालतलाई थर्काउन खोज्यो होला।
त्यो त फोटो खिचेर हाले भइहाल्यो नि, त्यो त अदालतले थर्काएकै छ नि त।
होइन, त्यही पनि फोटो खिचेर मात्रै हाल्नु भने त सेल्फी खिचेर यस्तो कसै कसैले हाले जस्तो हुन्छ नि त।
थर्काएको कुरा आएन, त्यत्रो चाहिँ के भन्छ फरेन्सिक जाँच गर्न पठाएको अरे अडियो, फरेन्सिक जाँच के भएछ भनेको केरकार मात्रै भएछ। उनले बोलेको आधारमा है फेरि मलाई फेरि लाग्ला, फेरि मलाई पनि साइबर क्राइम अदालतको विषयमा धेरै।
होइन, तर त्यो त अब नेपालमा मदन भण्डारीको त भिसरा टेस्ट गर्नलाई त यहाँ खुराफत भयो भन्छ, अरूको त झिसेमिसे कुरै छोड्नु न। किनभनेदेखि नेपाल राज्यको परिभाषाभित्र धेरै कुराहरू पर्दैन। यदि एकाडेमिक बहस गर्ने हो भने राज्यका जे जे नियमहरू छ सबै नियम छ यहाँ
त्यही त मैले भनेको, अब तपाईँ त एकाडेमिक मान्छे होइन, धेरै एकाडेमिक पर्सनहरूसँग तपाईँको भेटघाट हुन्छ।
छैन।
राज्यले नागरिकको जीवधनको जिम्मा लिन सक्दैन भने राज्यको जिम्मा चाहिँ हामीले किन लिइराख्ने त सर? मेरो प्रश्न हो कि
हामीले त अब राज्यले के गर्छ त तपाईँलाई थाहा छ?
जस्तो राज्यले हाम्रो जीवधनको जिम्मा लिन सक्दैन भने राज्यलाई हामीले कर किन तिर्ने भन्ने मेरो प्रश्न हो।
होइन, तपाईँ त्यही करबाट त उसले जीव जन्तुसम्म लिने हो, उसले त तलब खानु पऱ्यो बिचराहरूले।
तलबै खुवाउनु त दिने हो त,
तलब खानुभन्दा बढी पैसा कहाँ छ यहाँ? आएकै छैन। अरू सबै कर्जा लिएर आउने बाहिरबाट। यहाँ उठेको ट्याक्सले तलब पनि पुगेको छैन भन्छ मान्छे।
अन्डरग्राउन्ड इकोनोमी कन्ट्रोल गर्नु पऱ्यो नि त, अन्डरग्राउन्ड इकोनोमी कन्ट्रोल गर्नु सक्दैन अनि।
हो, त्यो त कस्तो त्यही गर्न त नि मैले कम्पनी रजिस्टर कार्यालय दर्ता गर्ने राजनीतिक पार्टी भनेको जिस्ट कुरा त्यही हो क्या। यो राजनीतिक पार्टीहरू कम्पनी रजिस्टर कार्यालयमा दर्ता भइदिएको भए, आय व्यय बुझाएको भए अझ बढी ट्याक्स उठ्थ्यो क्या। ट्याक्स चाहिँ अझै बढी उठ्थ्यो त्यतिखेर चाहिँ, कि नेताले पनि ट्याक्स बुझाउनु पर्ने हुन्थ्यो नि त, पार्टीले पनि ट्याक्स बुझाउनु पर्ने हुन्थ्यो नि त।
कमाएको सबै हेरेर होइन।
सबै हेरेर। तर त्यो अब यो चाहिँ छैन। एकपल्ट बाबुराम भट्टराईले ठिक गरेको थियो, ब्ल्याक मनीलाई पनि व्हाइट मनी बनाइदियो, तर पैसा चाहिँ डिक्लेरेसन गर्नु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो भनेको थियो नि त।
एउटा भिडियो छ डाक्टर साहब होइन, अलिकति म तपाईँलाई देखाउँछु ल। यो भिडियो डाक्टर साहब हजुरले प्ले गर्नु होला होइन, हाम्रो दर्शकहरूलाई पनि अलिकति देखाइदिनुहोस् ल।
जोकर पपुलर थियो, एकदम पपुलर थियो, उसको फ्यान फलोइङ खतरा थियो, चुनाव उठ्दै जित्यो, जनताले भोट हाले, तर उसले अनिश्चित युद्ध थोपर्यो। त्यसको बाछिटा हामीलाई पनि लागेका छन्। केही वर्ष त इकोनोमी लास्ट इयरतिर त इकोनोमीलाई पनि उसले, वर्ल्डको इकोनोमीलाई पनि उसले एक हिसाबले प्रभावित गर्यो नै। त्यसकारण भिडतन्त्रले कहाँ पुर्याउँछ भन्दा ऱ्यापरतिर पुर्याउँछ, काठमाडौँमा पनि त्यतै पुऱ्याएछ। राम्ररी नै विचार गरौँ। अब यो अन्त पनि पुऱ्याएछ। सङ्घीय सरकारले तपाईँको फराकिला बाटा बनाएछ, एउटा मेयरले गएर गमला रोप्छ र वाह भनेर दिइरहेछन्। भिडको पपुलिजम त्यही हो, जहाँ पनि त्यही हो। त्यो म धरानको खानेपानीदेखि धनगढीको पूर्वाधारको कुरासम्म म एकदम फेरिस्त भन्न सक्छु। त्यसकारण के हो भने यो मलाई यो पपुलिजमको म त्यति ऊ पनि छैन। यो टिआरपी अरूले बढाउन मलाई विवादमा हाल्ने हुन्, मलाई त्यति धेरै रहर पनि छैन। यो एउटा पपुलिजमको पोलिटिक्सले हामी सत्यलाई छोपेका छौँ, सत्य हामीले भन्न सकेका छैनौँ, यो होइन भन्दैनौँ। र सेवाग्राही आउँदाखेरि तपाईँको कन्सर्निङ विषय के हो, दर्ता गर्नुहोस्, यो गर्नुहोस्, आउनुहोस्, यसरी प्रक्रियासँग ढङ्गले म पुरा गर्छु। हामी आत्तिएर एउटा मोबाइलमा आजभोलि भिडियो खिच्छ तपाईँको, त्यसपछि हामी आत्तिएर अल्मलिन्छौँ। तपाईँ अथोरिटी हो भने तपाईँले भन्न पर्यो हाम्रो सिस्टम छ, सिस्टमबाट यो कुरा गर्छु भनेर। त्यसकारण यो सिस्टमभित्र तपाईँले जवाफ दिने कति दिन हो, त्यति दिनमा जवाफ दिने सिस्टम चाहिँ बसाउनु पर्यो। ब्युरोक्रेसीमा पनि यो भएन क्या, हामीले आज दर्ता गरेको कुनै कन्सर्निङ इस्यु कति दिनमा जवाफ पाउने भन्ने कुराको सिस्टम भयो भने हुन्छ। यहाँ एक्सेस भयो भने आजका आजै हुन्छ, भएन भने कहिले पनि हुँदैन। त्यसकारण नेपाल यस्तो देश हो जहाँ आजका आजै नागरिकता बन्छ, दुनियाँमा कहीँ पनि बन्दैन। आजका आजै जग्गा पास गरेर लालपूर्जा हातमा आउँछ, तर हामीले आफैले चाहिँ सक्दैनौँ। त्यसकारण यो सिस्टम हामीले नेपाल यति मात्रै हो त। अब अर्जुन दाई भन्नुहुन्छ पछि भन्नु होला यो विषयमा, किनभने त्यो आलोचनाभन्दा कतिपय कुराहरू त्यो भन्नु पनि पर्छ, हाम्रो नभएको होइन, तर हामीले यो एक समान हामीले त्यो व्यवहार नगर्ने कुरा सत्य हो, त्यसलाई चाहिँ हामीले हेर्नु पर्यो। अर्को सोसल मिडियाको यो टिआरपी बढाएर जान छोरछोरी पाल्नेहरूको सङ्ख्या बढेर आयो। आजको इकोनोमीको अर्को प्याटर्न हो यो। यो दलाली गरेर खाने राम्रो तरिका हो यो। 40 लाख मान्छेहरू काम नगरी खान्छन् नेपालमा, 40 लाख मान्छे। मूलत यी के छन्? मूलत राजनीतिक पार्टीमा छन्, पत्रकारितामा छन्, सामाजिक अभियन्तामा छन्, एक एक्टिभिस्टको नाममा छन्, श्रीमान श्रीमतीको झगडा मिलाउने काण्डमा छन्। यी सारा चिजमा यो दलाली गरेर खाने 40 लाख मान्छे छन्। हो, यी जम्मैको टिआरपी बढाउनलाई हामी जस्तो मान्छे विवादमा आइदिनुपर्छ। त्यही कारणले यो हामी जम्मैलाई खुइलाउने चलन छ। यो खुइलाउन एउटा मोबाइल भए हुन्छ। हो, यो कुराको हामी पछि लागेछौँ। कसका श्रीमान श्रीमतीको झगडा भयो, कसका के भयो, यो यति धेरै कुरा छ कि अहिले यो कारणले यसबाट हामी सचेत बन्नु पर्ने।
अब भिडतन्त्रले जोकरतिर पुर्याउँछ, ऱ्यापरतिर पुर्याउँछ अरे भनेर उहाँले बालेन शाहलाई इङ्गित गर्नुभएको छ होइन। के हो अब यो भन्न खोजेको मैले अलिक बुझिनँ कि।
शब्दको खडेरी, उहाँसँग शब्द छैन। अब जोकडपना त उहाँले एकपल्ट बोल्न पाइन्छ भनेर मुखबाट कालटेप लाएर त्यसो फुत्तर निकालेको होइन, एकपल्ट गर्नुभएको थियो त मञ्चमा कतातिर।
किन उहाँहरूले चाहिँ के गरेर कति पढ्नु भएको छ, उहाँहरूले कति मतलब योगदान गर्नुभएको छ?
गोली गुलेली चलाउन सिक्नुभयो होला।
अनि गुलेली चलाएर राजनीति गरे, ढुङ्गा हानेर राजनीति गरे हो। अनि उहाँले ऱ्याप हानेर राजनीतिमा आउँदाखेरि चाहिँ उहाँहरूलाई टाउको दुखाइ के को होला कि किन ऱ्यापरतिर जान्छ अरे भिडतन्त्रले?
त्यही त, त्यो सबभन्दा पहिले उनले के भन्छ, 40 लाख मान्छे के अरे
जनताको, उहाँ त जनताको भोट हारे मान्छे हो नि, बालेन शाह त जनताको भोटले जिते मान्छे हो।
सुन्नु होइन, उहाँको एउटा कुरा उहाँले के सिक्नु पऱ्यो भनेदेखि नि, कुनै न कुनै पेसा चाहिँ मान्छेले गर्नुपर्छ अनि राजनीतिमा आउने। राजनीति पेसा होइन, उहाँले राजनीतिलाई पेसा बनाउनु भयो।
अब उहाँले पत्रकारहरूलाई के भन्नुभएको छ, अर्काको घर झगडा बनाउने काम नगरिकन खान्छन् रे होइन।
अनि
अनि उहाँको काम चाहिँ के हो त?
40 लाख एक उहाँ त्यही त, उहाँको पेसा के हो त?
अनि उहाँको काम चाहिँ के हो त?
मेरो श्रीमानले कमाउनुहुन्छ त्यसबाट खान्छु भने त म पत्याउँछु पनि। फेरि उहाँको श्रीमान त सरकारी कर्मचारी हुनुहुन्छ नि त, म श्रीमानले कमाउनुहुन्छ म त्यसबाट खान्छु भनेर म घरको घर गृहिणी हो भनेर पत्यायो भन्यो भने चाहिँ हुन्छ पनि, नहोइन भने त उहाँको म के भन्छ कि थाहा छ तपाईँले, डोनाल्ड ट्रम्प पनि एउटा पेसामा थियो,
डोनाल्ड ट्रम्प त धनाढ्य मध्ये थिए।
त्यही त व्यापारी हो नि त होइन, व्यापार त गरेको थियो, व्यवसाय थियो। तपाईँको के छ त? तपाईँले पनि सोसियल मिडिया पर टिकटकमा अलिकति पैसा कमाउनु खोज्नु भएको थियो, अलिकति देखेको थिएँ लाइभ बसेर टिकटकमा होइन, त्यसबाट आएको आएन थाहा छैन मलाई, मैले सोधेको थिएँ तपाईँको पनि तपाईँको पैसाको भाग मलाई चाहिएको छैन, तर तपाईँले सोसियल मिडिया प्रयोग गर्न चाहिँ हुने, सोसियल मिडिया प्रयोग गरेर तपाईँ चाहिँ के गर्नुहुन्छ भने नि, पुरानो परम्परा सिस्टममा तिमीहरू हलो जोतेर खाने जात हो, मजदुरी गर, हामी शासन गर्न जन्मेको भनेर सोचेर हुन्छ।
लाइभ बसेर
अहिले मलाई थाहा छ, एउटा मान्छेले अस्ति मलाई पठाउमा चढेर मान्छेले के भन्यो, सर हामीले अहिले त विदेशमा कारोबार गर्दाखेरि त्यो के अरे नेटबाट कारोबार गर्दाखेरि एकजना मान्छेले कम्तीमा $5,000 सम्म वर्षको कारोबार गर्न पायो भने हामी विदेश जानै पर्दैन, यी कमाएर हामी कमिसन लिएर पैसा भन्छ, तर $500 भन्दा बढी छँदै छैन यहाँ भनेको उसले। अनि म झक्क परेर सोधेँ पनि मैले राष्ट्र ब्याङ्कमा यो के हो त यो भनेर होइन। त्यो भाइले के भन्छ, अरू केही गर्ने पर्दैन सर, हामी यस्तो युवाहरूलाई जसलाई IT थाहा छ, अलि आइटीबाट बिजनेस गर्न सक्ने खोज्छौँ, उनीहरूलाई वर्षको $5,000 सम्म पनि कारोबार गर्नलाई फ्री छुट दियोस्, अनि हेर्नुहोस् हामीहरू कहाँदेखि कहाँ पुगिदिन्छ, हामी विदेश जानै पर्दैन। तर अहिले म के छ त्यो दिँदैन, त्यही भएर म कुनै पनि हालतमा विदेश जानुपर्छ भनेर यो पार्ट टाइम यो चाहिँ के अरे हुन्छ नि टाइम पास मात्रै गरेर पठाएर चलाएर मेरो मकसद चाहिँ विदेश जाने हो भनेर भन्दै थियो भाइले। हेर्नुहोस् धेरै त्यही छ रहेछ।
हो त, धेरै त्यही त गरिरहेको छन् नि।
अब त्यो तर अब त्यो कुरा सुनायो भने प्रचण्डले एकपल्ट के भन्नु थाहा छ, विराटनगर भाषण गरे, प्रचण्डले के भन्यो भनेदेखि हामीले यो सङ्घीयता यस्तो समानुपातिक यस्ता कुरा गर्दाखेरि अनि रामचन्द्र पौडेलले के भने कस्तो भाउतो भाउतो कुरा ल्याउनुहुन्छ भनेर क्या, त्यो भाउतो भाउतो कति सजनले डेमोक्रेसी छ, गिरिजा बाबुले भनेको के अरे बिपीले भने प्रजातन्त्र समाजवाद यस्तै यस्तै कुरा ल्यायो भइगयो नि, कहाँ यो सङ्घीयता यो समानुपातिक समावेशी यस्ता कुरा यहाँ यस्तो यो यस्तो यो मलाई झ्याउ लाग्यो, यो त भाउतो भाउतो पो रहेछ भनेर।
अब तपाईँको क्रिप्टोमा
अब तपाईँको संस्कारै पहिलेको त्यस्तै थियो। अब अहिलेको आइटीको जमानामा IT नबुझेको मान्छे प्रधानमन्त्री भयो भने के काम लाग्छ? इन्जिनियर थिए बालेन, तब बालेनले राम्रो काम गरे।
अनि उहाँले फेरि कस्तो देखायो त, 40 लाख मान्छे चाहिँ काम नगरिकन खान्छन् नेपालमा।
40 लाख,
कसलाई देख्नुभयो त? त्यही कति हजारको हाराहारीमा युट्युबर छैनन्, होइन हजारको हाराहारीमा युट्युबर छैनन् होइन, त्यो पनि फेरि श्रीमान श्रीमतीको झगडा मिलाउने चाहिँ 100को हाराहारीमा पनि छैनन् होइन, अभियन्ता हेर्ने हो भने 100को हाराहारीमा पनि छैनन्, अहिले त धेरै घटिसके, कोही त सांसदै बनिसके होइन, धेरै कम भइसके।
40 लाखमा त एउटा उहाँ पनि हो।
अब 40 लाख चाहिँ कसलाई भन्यो काम नगरी, सबै नेपाली काम नगरिकन खाने, उहाँ मात्रै काम गरेर खाने रहेछ त। अचम्म लाग्यो।
उहाँले के काम गर्नु त खै कामै उहाँ त एउटा हेर्नु है, उहाँको असफल राजनीतिक व्यक्ति, गुलेती हाँकेर हानेर ढुङ्गा हानेर राजनीति गरेको भिडियो भएको छ। अब अहिले गुलेती हाँकेर होइन, हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ भनेर हर्क समय सिद्धान्त ल्याइसके। हर्कवाद भनेर मैले त्यसलाई भन्ने छु होइन।
होइन, कति पढ्नु भएको छ उहाँले? उहाँले चाहिँ उहाँको पढाइ चाहिँ कति हो?
होइन, पढाइ त उहाँको राम्रै होला, पढाइको हामी टिप्पणी नगरौँ, क्याम्पस
अनि बालेन शाह ऱ्यापर मात्रै हो त, इन्जिनियर भन्ने कुरा चाहिँ उहाँले किन बिर्सिनु भएको त?
त्यही भयो होइन। त्यो त अनि उहाँले आफू यसो हो क्या, त्यो हुन्छ नि मान्छेलाई कसैले आफूलाई तपाईँ भनेको छ भने आफै मपाई हुने हुन्छ क्या, त्यो प्रवृत्ति हो क्या उहाँको।
त्यही त।
यसलाई चाहिँ जोकर प्रवृत्ति भन्छन् क्या, टिना हिरो भन्छ यसलाई चाहिँ, किनभने मैले सबै यो सागरै मैले थेकेछु जस्तो गर्ने क्या। एक दुईवटा टेलिभिजनले
होइन, राजनीति भनेको उहाँहरूको बकौती मात्रै हो होइन, उहाँहरूको वीरता मात्रै हो जस्तो पो देखेँ त मैले त उहाँहरूको बोली सुन्दाखेरि त। राजनीति के उहाँहरूको वीरता मात्रै हो?
त्यो पनि फेरि त्यो होइन, त्यो पनि विकृति राजनीति उहाँको वीरता हो जस्तो लाग्यो क्या। राजनीतिले के चाहिँ यहाँ लच्छरपाटो लगाएको छ त? उहाँले गरेको राजनीतिले यहाँ के चाहिँ लच्छरपाटो लगायो? आफ्नो जिल्लामा त हार्नुभयो, सबभन्दा राष्ट्रिय पार्टी नभएको पार्टीको पनि उसमा सिटमा पनि हार्नुभयो। तपाईँले आफै पार्टीको मान्छेले पत्याएनन्, जनताले पत्याएनन्, अनि त्यो वितृष्णा पोख्यो क्या, त्यो मनको रिस अभिव्यक्तिको रूपमा आएको मात्रै हो। अब यसले झाँक्री थर चाहिँ व्यवहार अनुसार मिल्यो क्या,
ठिकै छ, थरमा त्यसै त हामी कम्प्लेन नगरौँ होइन।
होइन उहाँको अब त्यसरी मिल्यो नि त, अरू सबै त्यस्तो होइन होला, तर उहाँ त्यसरी मिलाउनु काम त्यस्तो कहीँ बोल्ने हो त
त्यही त होइन, बालेनलाई त अब ओलीले पनि बालेनलाई देखि नसहने, एमालेका सबैजनाले बालेनलाई देखि नसहने, काङ्ग्रेसले बालेनलाई देखि नसहने, हुँदा हुँदा अब नेकपा यसले पनि देखि नसहने, बालेनै यो देशको समस्या हो नि त।
होइन। त्यो तपाईँ त्यो चाहिँ फेरि यसले नदेख्ने होइन, तपाईँलाई बताइदिन्छु। यो चाहिँ के भने नि, उनी एमालेमा जान तमतमाबाट खुट्टा उठाएर बसेकी छन् रामकुमारी झाँक्री। एमालेमा चाहिँ एउटा बायोडाटा चाहिन्छ, बालेनलाई गाली गर्न मात्रै प्रवेश पाइन्छ भनेको छ त्यहाँनिर। अनि उसले बालेनलाई तँभन्दा बढी भनेपछि तपाईँभन्दा बढी अथवा त्यो सूर्य थापाभन्दा बढी अथवा महेश बस्नेतभन्दा बढी गाली गरेर देखायो भने बल्ल त्यहाँ पद पाइन्छ, बस्यो बढी गाली गर्नु पनि पाइन्छ भनेर तपाईँभन्दा बढी मैले गाली गरेँ भनेर अब उसले फोन गरेर केपी बा मैले त गाली गरेँ त बालेनलाई, अब मलाई छिटो पार्टीमा ल्याउनु पऱ्यो भनेर भन्नको लागि पनि यो गरेको हो कि जस्तो लाग्छ क्या मलाई व्यङ्ग्यात्मक भन्दाखेरि चाहिँ, गल्ती गरिहालेँ भनेर।
योगेश भट्टराईभन्दा बेसी गल्ती गरिहालेँ भनेर होइन। ठिकै छ, उहाँलाई शुभकामना। तर भिडतन्त्र भन्नुभएको छ होइन, अनि उहाँहरू चाहिँ के तन्त्रबाट आएको हो त? खोइ त उहाँहरूको भिजनले देश कति बन्यो त? एउटा के भन्छ, नखुमा चाहिँ 4 घन्टासम्म उद्धारको लागि पर्खिरहेको 4जना नागरिकलाई बचाउन नसक्ने देशमा उहाँहरूले के परिवर्तन ल्याउनु भएको छ त?
तर त्यो पनि थाहा छ, त्यो सूचना पनि त्यही फेसबुक त्यही युट्युब ल्याइदिएको हो नि त्यो,
त्यही फेसबुकले ल्याइदिएको नि, त्यही टिकटकले ल्याइदिएको हो नि।
होइन, त्यही ल्याइदिएको नि
अब उहाँ भन्नुहुन्छ श्रीमान श्रीमतीको घर झगडा बनाएर पेट पाल्ने रे।
हो।
कस्तो अचम्म लाग्यो है, सोच हो मान्छेको आफ्नो।
होइन, त्यो कुवाको बेङले के गर्छ, त्यहीँभित्र संसार देख्छ क्या।
त्यही त, जो आफ्नो आफ्नो आँखाले देख्ने परिधि मात्रै पुरा आकाश हो भने जस्तो लाग्छ कि।
हो हो, त्यो देख्छ उसलाई, त्यही हो, उहाँलाई पनि त्यही हो। त्यसैले उहाँले संसारको 25% चाहिँ देख्नुभएको रहेछ, 75% अझै देख्न बाँकी रहेछ, अनुभव गर्नुहुन्छ, साट्नुहुन्छ, त्यो थाहा पाउनुहुन्छ। किनभनेदेखि त्यही आइटीको प्रयोग गरेर विश्वको धनी मान्छे मध्ये भएको छ क्या अहिले। विश्वको 10जना धनी मान्छे हेर्नुहोस्,
एलन मस्क, मार्क जुकरबर्ग होइन, तपाईँको ओराकलको सिइओ सबै त्यही त हो नि।
त्यही गरेर ऊ धनी भएको छ, उसले धनी हुने, धनीको लिस्ट पढाउँदाखेरि हामी त्यही पढाउँछौँ कलेजमा,
आइटीमा सोसल मिडियामा लागेर त भएको छ नि। सोसल मिडिया खोलेर अब टिकटक कति धनी भयो अहिले।
हो कमाएको छ, त्यही त। अनि भनेपछि अब त्यो चाहिँ फेरि उसलाई मतलब छैन, उसले त्यही भन्छ हलो जोत्नै पर्छ, तैँले मजदुरी गर्नै पर्छ, त्यसरी कमाउनु पर्छ तैँले भन्ने खालको क्या।
उहाँहरूले चाहिँ मजदुरी गर्न सिकाउनु भयो त? मेरो प्रश्न यो हो क्या, उहाँहरूले के मजदुरी गर्न सिकाउनु भयो होइन, के चाहिँ इलम गरेर खानुपर्छ भनेर सिकाउनु भयो त आफ्नो कार्यकर्तालाई?
त्यही होइन, त्यो उहाँ परम्परागत सिस्टम होइन, त्यो उहाँले भनिहाल्नु
होइन, आफ्नो कार्यकर्ताहरूलाई के चाहिँ इलम गरेर खानुपर्छ? कि त खालि पार्टीमा लाग्नुपर्छ, पार्टीबाट बजेट लानुपर्छ होइन, सरकारबाट लोन गर्नुपर्छ।
होइन। उहाँले आफ्नै पार्टी जुन जुन पार्टीमा जानुभयो त्यो पार्टीको मान्छेलाई कम्तीमा 5 वर्ष इलम गरेर आइज अनि मात्रै सदस्य हुन्छ भने पार्नुभयो छ त। 5 वर्ष त इलम गरेर आइज अनि मात्रै सदस्य दिन्छ भन्ने नियम बनाउन सक्नुभयो त।
हिजो एउटा टिकटक हेर्दै थिएँ कि बडो मार्मिक थियो, एकजना लेडिज हुनुहुँदो रहेछ, मैले उहाँको नाम चाहिँ बिर्सेँ, त्यो फ्याट्टै टिकटकमा आउँछ नि कहिलेकाहीँ। अनि उहाँलाई धेरै उहाँ चाहिँ के भन्छ व्यापार व्यवसाय गर्नुहुँदो रहेछ कि, अन्टरप्रेनर कि के भन्छ होइन, अन्टरप्रेनर भन्छ क्यारे होइन, मलाई खोइ प्रोनाउन्सिएसन त्यति आउँदैन। अनि उद्यमी होइन, एक सफल महिला उद्यमी हुनुहुँदो रहेछ।
उद्यमी भनेको भनेर
उहाँलाई प्रश्न गर्दो रहेछन् विदेशमा बसेका थुप्रै नेपाली दाजुभाइहरूले, हामी पनि नेपाल फर्किन चाहन्छौँ, नेपालमा कस्तो छ सम्भावना भनेर। मलाई पनि केही व्यक्तिहरूले पहिला पहिला प्रश्न सोध्नुहुन्थ्यो। अनि उहाँले बडो दुविधामा राखेर भन्नुभयो क्या, म तपाईँलाई नेपाल नफर्क्यौँ भन्छु भने, भनौँ भने नेपालमा अब कोही पनि नरहने भयो, फर्किनुहोस् भनौँ भने म सेल्फिस हुन्छु, किनभने म आफै पनि अब यहाँ टिक्ने अवस्था छैन भन्नुहुन्थ्यो क्या। बुझ्नु भएन, एक सफल महिला उद्यमीले पनि यहाँ हामीले पार्टीको झोला नबोकिकन, कसैको गुणगान नगाइकन हामी टिक्न सक्ने अवस्था छैन, त्यसकारण म आफै पनि विदेश जाने सोचारमा छु भन्नुभयो क्या। बडो मार्मिक लाग्यो मलाई त्यो चिज।
जुनसुकै अवसर लिन पनि राजनीतिक पार्टीको सदस्य चाहिन्छ।
हो त, जुनसुकै व्यवसाय फस्टाउनु पनि उहाँ हेर्नु न, पार्टीका अध्यक्षहरू रिबन काट्न जाँदैनन् भने त्यो कपाल काट्ने ठाउँमा पार्लर ओपनिङमा रिबन काट्न जान्छन् भने त्यस्ता मान्छेहरू छन् हाम्रो देशमा, त्यस्ता मन्त्रीहरू छन् यो देशमा, अनि चल्छ देश।
अनि त्यसो भएपछि त्यही भयो। त्यो भनेको त्यो पार्टीको लेभल लागेकोले अवसरहरू पाउँछन्, नभएकोले पाउँदैन।
पार्टीमा लागेपछि त फेरि अचाक्ली नै हुँदो रहेछ। केही नभएका मान्छेहरूको 3-4वटा त्यो के अरे त्यो बिहा गर्ने ठाउँ क्या, के भन्छ त्यसलाई, पार्टी प्यालेस होइन, त्यो 3-4वटा रेस्टुरेन्ट होटलहरू ठुला ठुला, अनि यो कर्सर उद्योग होइन, यो बिटुमिन उद्योग होइन, सबै उनीहरूकै पो हुँदो रहेछ त, एउटै व्यक्तिको हुँदो रहेछ सबै।
पार्टी प्यालेस
पार्टीमा लागेपछि कति चाँडै प्रगति हुँदो रहेछ।
सब त्यही त हो, त्यो फर्स्ट आउनु त्यहाँबाट अलिअलि
गल्ती गरियो नि सर, यो 15 वर्ष यसरी हल्लिएर मिडिया क्षेत्रमा लाग्नुभन्दा बरु पार्टीमा लागेको भए अहिले ठुलो मान्छे भइन्थ्यो होला क्या। तपाईँलाई त्यस्तो रिग्रेट हुँदैन कहिले?
होइन, तर त्यो हेर्दा ठुलो मान्छे हो कि, तर त्यो छिमेकीले नि कति गाली गरेर आउँछ उसलाई भित्रभित्रै, सबै यो कालो धन कमाएर गरेको भन्छन् छिमेकीहरूले, देखेको छु नि त मैले मान्छेहरूलाई।
त्यही त।
अनि त्यो कालो धन कमाउने भन्दा बरु एउटा मिहिनेत गरेर खाने रिक्सावालालाई बरु मान्छेले सम्मान गर्छन्। तर तिनीहरूलाई चाहिँ के भने मनले सबैले गाली गरेका छन् क्या, मुखले गाली गर्नु भने दुर्गा प्रसाद बनाइदिइहाल्छन् भनेर डराउँछन् मान्छेहरू।
फेरि साँच्ची के मन्त्री बन्नुभयो अरे हाम्रो यो झाँक्रीजी?
त्यही मन्त्री हुँदाखेरि त अनि बालेनसँग पऱ्यो, बालेनलाई सबैले हाई हाई गरिदिए, त्यो फोहोर व्यवस्थापन गर्ने थियो नि, सहरी विकास मन्त्री हो क्या।
ए अँ सहरी विकास मन्त्री। उहाँले मन्त्री हुँदाखेरि के भन्नुहुन्थ्यो नि, यो धोबी खोलाको ढक्कनले गर्दाखेरि चाहिँ धोबी खोलामा जुन ढलको ढक्कन राखेको हुन्छ त्यो ढक्कनमा चाहिँ म स्कुटरमा धेरै पटक लडेँ भन्नुभएको छ। अहिले पनि म त अब बाइकै चलाएर हिँड्नुपर्छ, अघि तपाईँहरूमा आउँदा पनि त्यो घचाक्क त्यहीँ परियो होइन। अनि त्यो ढक्कनको व्यवस्थापन चाहिँ उहाँले के गर्नुभयो त? कि खालि के भन्छ चुक्ली लाउनु मात्रै जान्ने हो होइन? अब अहिले चाहिँ उहाँ के चढेर हिँड्नुहुन्छ होला?
होइन उहाँ त
त्यही स्कुटरै चढेर हिँड्नुहुन्छ होला कि गाडी चढेर हिँड्नुहुन्छ होला?
होइन, त्यो उहाँको के भने उहाँ त 6 महिना यसो अनुभव गरिसकेपछि उहाँलाई के भयो भन्दा नि सिक्दा सिक्दै गयो क्या उनलाई।
होइन, 6 महिना मन्त्री भए पछाडि कोही पनि स्कुटरमा रहँदैन होइन। त्यो एउटा मन्त्री थियो क्या, त्यो मन्त्री पनि पछि यही नै के भयो कि के मन्त्री पो भयो एकजना तिनको, म नाम चाहिँ लिन चाहिनँ।
पहिला यहीँ अनामनगरतिर फिटी फिटी चप्पल पड्काउँदै हिँड्थे। 6 महिना पछाडि त कालो सिसा भएको गाडीमा यहीँ देखेँ कि फेरि मैले यही धोबी खोलाकै करिडोरमा देखेँ। पहिला त होइन कि जस्तो नि लाग्यो क्या, अब देखिरहेको होइन, मिडियामा देखिरहेको मन्त्री, अनि पछि पो यसो हेरेँ हो रहेछन्, तिनी त कालो त्यो गाडीमा पो चढिँदो रहेछन् त, रातो प्लेट भएको हो क्या।
त्यही कमिसन कति कमिसन पाएँ।
कस्तो अनि 6 महिना मन्त्री हुँदा कति हुन त 6 महिना मन्त्री भएर धनराज गुरुङले 81 लाख तिरेर होइन, 84 लाख कि कति, 84 लाख कति 6 महिना मन्त्री हुँदा कति कमाइन्छ सर सरदर?
त्यो मिडियामै आएको त 80 लाख होइन त तलब तपाईँले भनिहाल्यो नि 80 डाक्टर सुरेन केसीले भन्नु होइन, प्रधानमन्त्री तलब पनि 84-85 हजार बढी छैन भनेर। अनि मन्त्री कति हो त?
6 महिनाको त्यसपछि 6 लाख तलब भत्ता सबै गरेर 6 लाख कति, अनि 81 84 लाखको हिसाब चाहिँ खोज्नु पर्दैन त।
6 लाख पनि हुँदैन, 6 लाख भन्नु त्यो चाहिँ कुन कानुन मन्त्री थियो होला, कुनै कानुनमा कुनै तर्कुले लगाउने अथवा कुनै शब्द हटाउने त्यस्तो केहीबाट आयो होला।
अनि त्यो अख्तियार के हेरेर बसिरहेको छ चेक काटेको देखेपछि? के त्यो अख्तियार चाहिँ होइन पछि के भन्छ त्यही हजार काट्नेहरूको लागि मात्रै हो लागु?
होइन, तर यस्तो हुनसक्छ कुनै जग्गा बेचेको देखाएर उ गरेर
त्यो त देखिन्छ नि त, इन्भेस्टिगेसन गरेपछि देखिन्छ नि त।
त्यो देखिन्छ, तर त्यो चाहिँ मिलाएर गरेर तर किन त्यो तपाईँलाई ब्याङ्कबाट 80 लाखको चेक काट्दाखेरि केबाट आम्दानी भएको स्रोत त देखाउनै पर्छ। एकपल्ट एउटा त्यो हास्य कलाकार छ नि, त्यसलाई सोध्यो अरे होइन, कति 50,000 कि 1 लाख जम्मा गर्न गएको अरे, अनि पैसा कहाँबाट ल्याउनु भयो सोध्यो अरे, मैले पकेट मारेर ल्याएँ भनिदियो अरे उसले त।
पकेट
रिस उठेर के होला भने अरूले त लाखौँ लाख जम्मा त्यो चाहिँ 1 लाख जम्मा गर्ने हामीलाई सोध्यो भने नहेपेर सोधेको हो नि त भनेर, अनि पकेट मारेर ल्याएको त्यही लेखिदिनु न भनेर के त्यहाँबाट
ए पकेट मारेर ल्याएकै भन्दै।
रिस उठेर त्यसरी भन्ने मैले त भन्ने हुन्थ्यो। अब यस्तै छ।
अब अर्को प्रसङ्ग जोड्दै नि सर, आज घटस्थापनाको दिन होइन, आजबाट नवरथा सुरु भयो होइन। आजै पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा जानुभयो, उहाँ त्यहाँ पुगिसक्नु भएको छ, फोटोहरू सामाजिक सञ्जालमा आइसकेका छन् होइन। त्यहाँको राजकुमारले चाहिँ राजकुमारी ए त्यहाँको राजकुमारीले चाहिँ उहाँलाई रिसिभ गर्न आएको भन्ने कुरा आयो।
राजकुमारी
अब एकदमै हाई लेभलको सम्मान भयो, राजाकै रूपमा सम्मान भयो भनिरहेका छन् सर, के हो अब यो कुरा?
हो, त्यो त राजाको रूपमै सम्मान भएको त त्यहाँ देखिएकै छ। हाम्रो प्रधानमन्त्रीहरू जाँदा इन्डियाले कस्तो सम्मान गर्छ, त्यो जाँदा राम्रै सम्मान त्यहाँ देखियो होइन। त्यसो भएपछि के छ भनेदेखि नेपालको राजालाई महाराज धिराजकै रूपमा सम्मान गरेको भन्ने कुरा त्यहाँ देखियो, राजाको रूपमा बोलाएको छ नि त, अरू देशको राजा पनि त्यहाँ गइरहेको छन् होइन। अनि जसले गर्दा के देखिन्छ भने मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, भुटानी राजा मार्फत अथवा त्यहाँ हुने राजाहरू मार्फत त्यो 2+1 को रणनीति अन्तर्गत भारत र चिनलाई भन्ने अथवा रुसलाई भन्ने, नेपालमा पनि राजा ल्याउनलाई तपाईँले सहयोग गर्नु पऱ्यो भनेर लबिङ गर्ने, अन्तर्राष्ट्रिय कुटनीतिक बजारमा नेपालको राजाको पक्षमा लबिङ गर्नको लागि उनीहरूलाई अनुरोध गर्ने, उनीहरूले बोलेर हुन्छ कि लेखेर हुन्छ कि विज्ञप्ति निकालेर कुन कुन माध्यमबाट भ्याउँछन् त्यो उनीहरूले गर्छन्। हेर्नुहोस् है, त्यसले गर्दा राजाको हाइट अहिले बढ्यो क्या। अब यो एकपटक इन्डियामा सोनिया गान्धीसँग भेट्न जाँदाखेरि तपाईँ थाहा छ, एक हप्ता अगाडि गिरिजाप्रसाद कोइराला भेट्न जाँदाखेरि एक हप्तापछि भेट्दिनन् गिरिजाप्रसाद कोइरालालाई सोनिया गान्धीले, अनि रिसाएर फर्केर आउनु पऱ्यो। उनी फर्केको एक हप्ता पनि भएको थिएन, ज्ञानेन्द्र जाँदा ज्ञानेन्द्रसँग भेट्दिन्। अनि मिडिया नेपालभरि इन्डियाभरि एक हप्ता अगाडि त्यहाँको प्रधानमन्त्रीलाई नभेटेको सोनिया गान्धीले राजालाई भेटे भनिसकेपछि कुरा कहाँदेखि कहाँ पुग्यो, उसको हाइट स्वाट्टै बढेको थियो। यसपालि पनि भुटानको भ्रमणले गर्दाखेरि प्रचण्डले याद गरेको राजा भनेको राजा नै हो नि हौ भनेर भनेका थिए नि, त्यो कुरा प्रमाणित हुन खोज्दैछ कि जस्तो लागिरहेछ। अथवा तपाईँले हेर्नु भने मैले चाहिँ अर्को एउटा इतिहासबाट जोडेको छु यसलाई। फ्रान्सको राज्य क्रान्ति पछाडि त्यहाँनिर के गर्यो भनेदेखि नेपोलियन बोनापार्टले युरोपभरि आक्रमण गरेर तहस नहस गरेको थियो नि त।
हजुर।
राजावादी देशहरू चाहिँ राजाहरूलाई भगाउँदै नागरिकको नेतृत्वमा सरकारहरू बनाउन थालेका थिए। राजा बाँचेका देशहरू केही थियो, जस्तो ब्रिटेन अथवा अस्ट्रिया होइन, पर्सिया, यस्तो अरू देशहरू जुन तिन चारवटा देशहरू थिए, ती देशहरूले के गरे भनेदेखि अथवा रुस है, अनि फ्रान्स, पछि फ्रान्स पनि मिसिएछ क्या त्यसमा फेरि राजा ल्याएर, यी देशहरूले मिलेर एउटा कमिटी बनायो क्या, कन्सर्ट अफ युरोप भनेर बनायो।
हजुर।
अनि तिनीहरूले के उद्देश्य के थियो भने सबै राजा समर्थक देशहरू मिल्ने अनि नेपोलियन बोनापार्टमाथि आक्रमण गर्ने, उसलाई चाहिँ तहस नहस गर्ने। अनि नेपोलियन बोनापार्टको पतन भइसकेपछि त्यो कन्सर्ट अफ युरोप लगभग लगभग 100 वर्षसम्म रह्यो। भने युएनको सुरुवातको युएन भन्छ नि हामीहरू, संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घको जग्ने परिकल्पना त्यहीँबाट भएको, त्यो कन्सर्ट अफ युरोपबाटै भएको। त्यो तर कन्सर्ट अफ युरोपमा चाहिँ राजा समर्थक देशहरू मात्रै थिए। अनि त्यो मेटर्निकले ल्याएको सोच भएको, त्यसलाई मेटर्निक इरा पनि भनिन्छ क्या।
अस्ट्रियाको त्यहाँको मेटर्निकले ल्याएको भनेर। हेर्नुहोस् है, अब त्यो मेटर्निक इरा जस्तै अथवा कन्सर्ट अफ युरो जस्तै, अनि भियना कङ्ग्रेस पनि त्यसलाई भन्छ है, भियना कङ्ग्रेस भने जस्तै, किन त्यो अस्ट्रियाको भियनामा भएकोले त्यसलाई भियना कङ्ग्रेस पनि भन्छन् होइन। त्यो भियना कङ्ग्रेस जस्तै अहिलेको भुटानको सम्मेलन हो क्या।
भुटानमा के सम्मेलन राजाहरूको सम्मेलन हो र? यसको आधिकारिकता चाहिँ बाहिर आएको छैन भन्दैछन् होइन?
होइन, सुन्नु न, काम के भन्छ, पशुपतिनाथको यात्रा सिद्राको व्यापार भनेर तपाईँले सुन्नुभएको छैन? यात्रा त पशुपतिनाथको यात्रा हो, तर सिद्राको व्यापार पनि कसै कसैले गर्छ भन्छ नि। भने एउटा टपिक छ, एउटा विषय छ, तर त्यो विषयभित्र के छ भनेदेखि हाम्रो राजाको मकसद चाहिँ के छ त भन्दाखेरि, आउनुहोस् न तपाईँ, अनि तपाईँसँग म त्यहाँ भेट गराइदिउँला, त्यहाँ कुरा गरेर तपाईँलाई राखेरै कुरा गर्दैन भन्यो होला भुटानको राजाले पनि, तपाईँको अगाडि म कुरा गराइदिन्छु भनेर त्यहाँ प्रतिनिधिहरू आउँछन्। भुटानको राजाको पनि वर्चस्व छ नि त, त्यसलाई भुटानको राजाको कुरा चाइनाले सुन्छ भन्ने कुरा एकदम मैले विश्वास गरेको छु फेरि
चाइनाले?
हो। त्यसो भएपछि कतै चाइना पाक के अरे रुसतिर, चाइना र रुसले के गर्दैछ भनेदेखि नि, राजा भएको देशहरूलाई अलिकति सहयोग गरेर आफ्नो पक्षमा पार्ने होड गर्दैछ। किन विश्वमा राष्ट्र संस्था भएको देशहरू पनि एउटा ठुलो शक्ति हो नि त। राष्ट्र संस्था भएका देशहरू पनि नेपाल विश्वमा एउटा ठुलो शक्ति छ। अनि त्यो राष्ट्र संस्था पनि चाहिन्छ भने त्यसलाई त्यसको लबिङ गर्नको लागि पनि भुटानले फेरि गर्नुपर्ने आवश्यक पनि छ। विश्वमा अहिले पनि राष्ट्र संस्थाको चाम्स, यसका मूल्य मान्यता यसलाई स्थापित गर्नुपर्ने कुराहरू पूर्वीय संस्कृति अन्तर्गत पनि यो चाहिन्छ भन्ने कुरा भइसकेपछि त्यो एउटा प्लस पोइन्ट। अर्को चाहिँ के भने नि, हिन्दू धर्म भन्ने बित्तिकै आक्षेप लगाउन थाले, अनि हिन्दू र बौद्ध मिलेर, हिन्दू बौद्ध र किराँत मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यसको लागि सबैभन्दा मुख्य पात्र, सहयोगी पात्र चाहिँ भुटान हुनसक्छ भन्ने लाग्यो। किन भुटानमा त बौद्ध धर्म छ, अनि त्यो बौद्ध धर्मका त्यहाँका राजाको समर्थक टिमलाई बौद्ध धर्मलाई पनि नेपालमा उत्तिकै बराबर, हिन्दू धर्मकै बराबरको रूपमा अगाडि बढाउने गरी किराँतहरूलाई पनि बढाउनु, तिनटैलाई सम्मिश्रण गरेर त्रिवेणी बढाएर भन्छ क्या त्यसलाई हामीहरू अगाडि बढ्नको लागि राजाले सनातनदेखि चलिआएको धर्मको धार्मिक स्वतन्त्रताको लागि भनेर संविधानमै संशोधन गर्ने, सेरेमोनियल किङ पनि राख्ने, कार्यकारी प्रधानमन्त्री राख्ने भन्ने स्टाइलले अगाडि बढ्न सक्छन्। त्यसमा त्यहाँनिर कन्सर्ट अफ युरोप भने जस्तै भुटानको कन्सर्टमा त्यो कुरामा 50% मात्रै सहमति भइदियो भने पनि नेपालको राजाको हाइट स्वाट्टै बढ्छ। अहिले त सामाजिक र धार्मिक रूपमा राजालाई मान्न सुरु भई पहिले मानिरहेकै छन्, तर राजनीतिक रूपको पनि एउटा पाटोमा राजालाई मान्ने स्थितिहरू आउँछ। किनभने केही राजनीतिक पार्टीहरूले पनि राजालाई चाहिन्छ भनेर लबिङ सुरु गरिसकेका छन्। त्यसो भएपछि एउटा सुरु गरेर अर्कोले गरेर गर्दा गर्दै अन्तर्राष्ट्रिय स्वीकृतिहरू पनि प्राप्त हुन थालेपछि एउटा सिस्टम बस्ने त हो, प्रवृत्ति भएर आउँछ क्या। राज संस्था आवश्यक भन्ने प्रवृत्ति बसाउन सक्यो भने त नेपाल सोझै ल्याउन सक्यो। अब त्यो एङ्गलबाट पनि राजाले प्रयास, किन राजाले साम दाम दण्ड भेद सबै प्रयोग गर्छन् भन्ने मतलब एउटा त्यो भुटानको यो अहिलेको टुरलाई पनि एउटा राम्रो कारण, राज संस्था नेपालमा फर्किन सक्ने कारणहरूमध्ये एउटा तत्कालीन कारण भनेर भुटानको भ्रमण, राजाको भ्रमण भन्ने पनि राख्न हामीले पछि राख्नुपर्ने स्थिति आउँछ। किनभने हामी त अब इतिहासको विद्यार्थी हौँ।
अब फेरि नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङजीले के लेख्नु भएको छ भने राजाले राम्रो मुहूर्त विचार गरेर अभियान चाल्न सक्नुपर्छ। बडा दशैंको घटस्थापनाका दिन आफ्नो राज्य छोडेर देश बाहिर जाने राजाको भलो हुँदैन, श्रुति भनेर लेख्नु भएको छ।
ती कालमा आउँछु भनिसक्नुहोस् त।
तर घटस्थापनाको दिन चाहिँ छोडेर जानु हुँदैन थियो अरे नि त सर, यसले त दुर्भाग्य निम्त्याउँछ भनिरहेको छन्।
अब होइन, उहाँले त्यो एकदम राम्रो लेख्नु, त्यो के अरे चिना सिना हेर्नु पर्थ्यो घटस्थानमा, तर पूजापाठ गरिवरी जानुभएको छ नि त।
पूजापाठ गरियो अरे।
हो, बिहान पूजा तपाईँले पनि जरमा रोपेर आउनुभएको, जमरा छरी गरिवरी आउनुभयो भने पूजा गरेर आएको होइन त, घरमा गरेर आउनुभएको हो नि त। बिहान बरु सबैले बिहानै टिभीमा हेर्नु भयो नि, लाइभ दिइरहेको थियो कति ठाउँको गरिरहेको छ।
ओके, ठिकै छ। अर्को कुरा चाहिँ अब दुर्गा प्रसाईजी रिहा हुनुभयो होइन, अब मलाई लासले पनि कुरिरहेछ, बाटोले पनि कुरिरहेछ, यत्रा पीडितहरूले होइन दुर्गा प्रसाई दुर्गा प्रसाई भनिरहेछन् भन्नुभएको छ होइन। केपी ओलीलाई पक्राउ पर्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने एक थोपा रगत बाँकी रहेसम्म पनि केपी ओलीसँग लडिरहनेछु भने, अन्तिम सासमा पनि म केपी ओलीसँग लड्छु भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। अब दुर्गा प्रसाई छुटिनु भएको छ, घाइते बाघ हुनुभयो भन्दैछन् होइन, बाघ हुँ म के सेतो बाघ के के पो भनेको छ अरे। अनि अब के होला त सर, अब दुर्गा प्रसाईले के गर्ला नि त? अब मान्छेले यो कुरालाई पो रोचक तरिकाले हेरिरहेका छन्। अब दुर्गा प्रसाईको आन्दोलन कति अगाडि बढ्ला त?
दुर्गा प्रसादजीले अहिले तत्काल गर्नुपर्ने दसैँको अष्टमी नवमी भन्दा भित्र जो जो नेपालबाट काठमाडौँबाट बाहिर जान चाहन्छन् नि तिनीहरूलाई के अरे सस्तोमा जाने व्यवस्था मिलाउनु पर्छ। जस्तै तपाईँले के गर्नुपर्छ भने पहल गर्नुपर्छ, साझा यातायात बस छ नि त अहिले, अथवा अरू कम्पनीहरू छन्, तिनीहरूले 25% आफ्नो गाडी होइन तेल हालिदियो भने, ड्राइभरहरूको पैसा खर्च दियो भने हामी चाहिँ फल्ना फल्ना रुटबाट लगिदिन्छौँ, फ्रीमा आउने मान्छे आउनु चढ्नु जानु भनेर गरिदिएर अब अहिले त ए भयो 7 दिन भने एक हप्ता त्यसरी लगिदियो भने तपाईँले अहिले मैले हिजो भर्खर मेरो एउटा साथीसँग कुरा भएको थियो हेटौँडा, अनि म हिजो भर्खरमा हेटौँडा पुग्नुभयो, प्लेनको टिकट पाएन सिमराको, अनि के अरे त्यो टाटा सुमोमा हेटौँडा जानुभयो, एउटा बाटो चल्यो सुरुसम्म त्यो बाटो उहाँले मैले रुट पनि सोधेँ होइन, त्यो अहिले रुट त भाइरल भइरहेछ उसमा टिभी उसमा युट्युबहरूमा, पिछै बिच छ फेरि कहीँ पनि ऊ छैन, त्यो बाटो राम्रो रहेछ।
कुन कुन बाटो खुलेछ? यो यता उसको बाटो है सतुङ्गल,
त्यो काम छैन, त्यो हाम्रो जुन चन्द्रगिरीको तलबाट त्यो बाटो तलबाट गएर अनि तर त्यो फर्किन्छ भने कता पस्दै त्यो फट्टै हेटौँडा पुग्दो रहेछ, त्यो बाटो बिग्रिएको रहन्छ।
त्यही सतुङ्गलबाट। ए त्यो बुझेँ मैले त्यो बाटो। यता सशस्त्रको क्याम्प हुँदै भन्नुहुन्थ्यो मलाई दाइले होइन, हाम्रो दाइ एकजना आर्मीमा हुनुहुन्छ, उहाँले यो बाटो जा भाइ भनेर सिकाउनु भएको थियो कि अस्ति हामी गएको थियौँ हेमन्त सर हामी त्यहाँ त्यो ड्याममा घुम्न जाँदाखेरि त्यो बाटो चाहिँ छोटो पनि छ सजिलो पनि छ अरे।
ए त्यही त हो, त्यही बाटो जसले थाहा पाएको थियो त्यो बाटो गए, अनि उहाँ त्यो हामी जाँदा त छिटो भयो, सुरु सुरुमा भयो, अनि पछि सबैले थाहा पाए धेरै गाडी ओभरदोर भएछ, बिचमा जाम चाहिँ सुरु जाम चाहिँ भइरहेछ, तर बाटो कहीँ खराब छैन भन्नुभएको थियो।
जाम अहिले त पुरै जाम हुन्छ, माता तीर्थ हुँदै जान्छ। ए
अनि त्यसो त्यो बाटो त्यही बाटोलाई पनि पुरै गरेर ल यो यति यति यति
तर उता पर त फेरि सुरु भइसकेको छ त्यो यता देउराली जाने ठाउँ नजिक पनि पहिरो गएको देखिरहेको थिएँ मैले, सायद त्यता पनि बिग्रिरहेको होला अलिअलि।
हो त्यो पनि त्यो, तर मान्छे गाडी जान थालिसकेको छ भनेर पहिलो त सानोतिनो पहिरो त डोजरले हटाइदिइहाल्छ नि, त्यो त पहिले पनि हुन्थ्यो, एकछिन हटाइदिएको हुन्थ्यो, हामी फेरि खस हुन्थ्यो
हटाएर के गर्नु, गाडी चलाउँदा चलाउँदै आज एउटा हेरेको थिएँ त्यो उसमा त्रिशुलीमा गाडी चलाउँदा चलाउँदै पहिरो खस्यो सर, 3 जना कि 4 जना रहेछन्, धन्न त्यो भागेर चाहिँ बचे।
बाँच्यो है। त्यो त रिक्स छ, तर त्यो पनि नेपालको भौगोलिक वातावरण यस्तो छ
सर द्रुत मार्ग कहिले भन्छ? यस्तो बेला द्रुत मार्ग भएको भए कस्तो सजिलो हुन्थ्यो होला है?
होइन। त्यो बनाउनु त सेनालाई जिम्मा लागेछ, अब जग्गाको विवादले गर्दा अलिकति
कति सालमा बन्छ भने सेनाले कति सालमा बन्छ भनेको थियो नि त त्यो के अरे योभन्दा अगाडिका प्रधान सेनापतिले
त्यो त एउटा चाँडा रुख काट्न पनि कति दिन लगायो भन्दै 9 महिना कति लगायो भन्दै थिएँ,
कति पो भन्थे, 85सम्मै कतिमा भन्थे, अब 3 वर्षमा बन्ला त त्यो बाटो।
भन्नु सक्छ। सरकार पोजिटिभ भएर त्यहाँको जनताहरू साथ दियो भने हुन्छ, मुआब्जा कुरा सल्ट्यो भने। तर त्यो पनि धेरै यतातिर हो कुरा हो, तर आधा आधा बने पनि चलाउन सुरु भइहाल्छ क्या त्यो त। फेरि मेन त्यो पहाडी एरियामा चाहिँ यतातिर उपत्यकाभित्र पसिसकेपछिको लफडामा चाहिँ अर्को अर्को विकल्प गइहाल्छन् मान्छेहरू।
अन्त बजेट रोकेर पनि यसलाई चाहिँ के भन्छ तत्काल सुचारू गरेको भए अहिले हेर्नुहोस् कस्तो हुन्थ्यो है।
त्यो के नेपालको मान्छेलाई प्रधानमन्त्री कसरी हुनुपर्ने छ नि, हिजो अस्तिसम्म प्रचण्ड म यो 85सम्म 84सम्म हुन्न भनेर भन्थेँ, ढाल्छु अब फेरि मै हुन्छु जस्तो गरेर डाक्टर शेखर कोइराला गएर भेटेर भनेपछि डाक्टर शेखर कोइराला बनाउन आँट्यो भनेर काङ्ग्रेस फुट्छ भने हल्ला गर्छन्, के गर्छन् मान्छेहरूले। अब मैले भनेको केही हुँदैन। केपी तपाईँलाई मैले भनेको थिएँ, केपी ओली भारत इन्डियाबाट के अरे अमेरिकाबाट फर्केर आइसकेपछि उनप्रति अमेरिकाले कस्तो नीति लिइरहेछ त्यस अनुसारको भर पर्छ भनिसकेपछि आर्जु देउवाले लास्ट रिपोर्ट लिएर के आउँछ, त्यो रिपोर्ट अनुसार केपी ओलीको प्रधानमन्त्रीको पदको आयु निर्धारण हुन्छ।
भनेपछि दसैँको टिका बालुवाटारमै हो।
त्यो त बाटो भइ नै सक्यो अब त्यो त, किन अहिले अदालतै बन्द छ, के छ, अब सुरु भइसक्यो घटनादेखिको यो सबै हेरिसकेँ मैले तपाईँलाई।
त्यही पनि नेपालको मौसम र राजनीतिको भर हुँदैन नि सर, मध्यरातमा के हुन्छ थाहा हुँदैन होइन।
होइन मैले थाहा छ, मैले दुर्गा प्रसाई दसैँ अगाडि छुट्छन् भनेर मैले भनेको थिएँ त होइन, भनेको थिएँ ठ्याक्कै। अब यो के छ नि अब, तर मङ्सिर डेडलाइन हो क्या वास्तवमा। यो सरकारलाई एकपल्ट धक्का चाहिँ 72 सालको भूकम्प जस्तो एउटा भूकम्प यो सरकारको विरुद्धमा मङ्सिरमा खेलिँदैछ।
के
अब त्यो भूकम्पबाट पार गर्न सक्छन् कि सक्दैनन्, केपी ओलीले कस्तो व्यवहार गरेर आज अमेरिकनहरूसँग, अमेरिकाका सुरक्षा निकायका साइकोलोजिस्टहरूले के सुझाव दिए त्यहाँनिर होइन, मनोविज्ञान बुझ्नेहरूले यो दुईतिर चिप्लो कुरा गर्ने बढी रहेछ, यस्तोको विश्वास गर्नु हुँदैन भन्छ नि मान्छेले।
हिजो यो टेलिभिजनमा एउटा रिपोर्ट हेर्दै थिएँ कि डाक्टर साहब होइन, त्यहाँ केपी ओलीले बुटोलतिर कता गएर कार्यकर्ता भेलामा के भन्नुभएको छ भने अलक्षिणा सरकार, यो सरकार बनेदेखि कति कति बस झरेको छ के के भन्नुभएको रहेछ।
दिने पछि बस
अनि मैले यहाँ सामाजिक सञ्जालमा एउटा ऊ भेटेँ कि एउटा यहाँ लेखेको अलिकति पढेर सुनाउँछु ल डाक्टर साहब, हतार त छैन नि। तपाईँको भेटेको थिएँ, हेर्नुहोस् है, ओली नराम्रा होइनन् होइन, यो त कसले पनि दुर्गा प्रसाईले लेखा हुन् होइन, दलालीका लागि ओली भगवान् हुन्, के के दुर्गा प्रसाई फेरि जेल जान्छ नि क्या हो, लेखे हुनुहुन्छ त।
होइन, लेखा लेखे त्यो लेखेर त राजनीति पार्टीले मैले तिनवटालाई नलेख्नु भन्यो।
अनि तर यो सायद यो टिकटकमै भेट्या होला, जस्तो 72 सालमा केपी ओली प्रधानमन्त्री हुनुभयो, तर केपी ओली प्रधानमन्त्री भएपछि भूकम्प गएको होइन, पहिल्यै भूकम्प गएको थियो, तर देश जीर्ण अवस्थामा थियो, उहाँले त्यसलाई रिभाइभ गर्ने प्रयास गर्नुभयो, उहाँ प्रधानमन्त्री भए पछाडि नाकाबन्दी सुरु भयो होइन 72 सालमा।
दुर्गा प्रसादले मेरो अनुरोध के छ त,
पछि उहाँ 74 सालमा प्रधानमन्त्री हुनुभयो, त्यस पछाडि कोभिड सुरु भयो। अब अहिले त के के भयो भन्नै परेन होइन। अनि उहाँले अलक्षिणा सरकार भन्दै हुनुहुँदो रहेछ प्रचण्ड सरकारलाई त्यति बेला होइन। अब अलक्षिणा सरकार चाहिँ को हो भनेको त्यो टिकटकको भिडियो क्या मैले बिहान यसो देखाएको थिएँ, अनि यसो सेयर गरौँ भने।
कम्युनिस्टहरू अलक्षिणा सरकार, कम्युनिस्टको सरकार भए चाहिँ अलक्षिणा सरकार हुन्छ भन्छ मान्छेले है। अब त्यो पनि म चाहिँ के भन्छु भने नि, सुन्नुहोस् है, यो चाहिँ प्रतिपक्षमा हुने बेलामा भन्ने कुरा उसले भनेको हो क्या। त्यो प्रचण्डले पनि त्यही भन्थे प्रतिपक्षमा भएको बेला, उसले पनि त्यही भन्छ। प्रतिपक्षमा हुँदाखेरि एउटा बोली, सत्तामा हुँदा एउटा बोली जुन सिस्टम छ नि, त्यो नै राजनेताहरूको गलत सिस्टम हो। सत्य कुरा बोल्न चाहिँ छैन कि जे गरे पनि विरोध गर्नु, जेको पनि विरोध गर्नुपर्छ भन्ने कुरा चाहिँ भीमसेन थापाको पतनका कारणहरू पढ्दाखेरि नि एउटा कारण के थियो थाहा छ? भक्तपुरमा ढाड जोडिएको जमला बच्चा जन्मियो अरे के, ढाड जोडिएको जमला बच्चा जन्मियो भनेर, अनि यो त कस्तो प्रधानमन्त्री रहेछ, अशुभ भयो, यसलाई हटाउनुपर्छ भनेर मान्छेले भन्न थाल्यो अरे। अब त्यो जन्मेको त्यसलाई के को दोष भीमसेन थापालाई?
ए
अब गाडी झरेको पनि उसलाई दोष दिएर हुन्छ त।
त्यही त।
त्यसो यो त के छ भनेदेखि बोल्नको लागि बोले क्या, त्यो केही छैन विषय, अनि के हो त्यस्तै त्यस्तै बोल्नु पऱ्यो। अब जे विषय भन्दाखेरि नेपालको जनताले थपडी बजाइदिन्छन्, त्यही बोल्नु पऱ्यो।
पहिला पहिला चाहिँ प्रधानमन्त्रीहरूले होइन तपाईँको नेताहरूले बोलेको कुरा चाहिँ विश्वास लाग्थ्यो क्या, साँच्चै होला जस्तो लाग्थ्यो। अब आजकल चाहिँ धेरै कुराहरू फिल्टर गरेर बुझ्नुपर्ने रहेछ भन्ने मैले
फिल्टर पनि गर्नै पर्दैन, नसुन्ने हुन्छ। किन फिल्टर गर्ने कुरा नसुन्ने बरु एउटा राम्रो गीतकारले गीत गाएको कुरा सुन्नुभयो भने बरु त्यसमा बरु अलिक कानलाई पनि आनन्द हुन्छ।
नसुने हुन्छ, नसुने हुन्छ।
ती नेताहरूले त विष मात्रै बमन गरेर हुन्छ क्या। नेता तपाईँले कुनै स्वास्थ्य राम्रो डक्टरलाई एउटा रिसर्च गर्न लाउनु भयो भने, एमबिबिएस पढ्नेहरूलाई रिसर्च गर्न लाग्यो भने नेताहरूको वचनले, शब्दले, भाषणले मानिसको मनस्थितिमा कस्तो असर पर्छ, नकारात्मक असर पर्छ भनेर रिसर्च।
हो त। एउटा केटा होइन तपाईँको यति धेरै डिप फ्रस्ट्रेसनमा गएको अरे, अनि हाम्रो गोपाल सर हुनुहुन्छ नि साइकोलोजिस्ट, उहाँका काउन्सिलिङको लागि आउनुभएको थियो अरे। त्यो घरमा टेलिभिजन देख्यो कि फुटाउन मन लागिहाल्ने अरे कि, नेताको अनुहार टेलिभिजनमा देख्यो कि टेलिभिजन फुटाइहाल्ने अरे, उहाँको बानी त्यस्तो अरे कि, मतलब त्यो डिप फ्रस्ट्रेसन त होला नि होइन, त्यस्तो पनि उहाँले सुनाउनु भएको थियो केस एउटा।
त्यही त हो, त्यो भनेपछि हेर्नु त हो, त्यो त सम्भव छ नि त। त्यस्तो बिरामी भएको मान्छेहरूलाई तपाईँले, मैले हेरेँ, म कहिलेकाहीँ बसको ड्राइभर, सार्वजनिक माइक्रोको, टेम्पूको, उनीहरूसँग छेउमा बस्दाखेरि क्या कुरा गर्छु क्या, यसो भेटेको बेला के छ तपाईँहरू रातिभरि सपनामा कसलाई देख्नुहुन्छ बढी भन्दाखेरि ट्राफिकलाई देख्छु भन्छ क्या। ट्राफिकलाई देख्छु, ट्राफिकलाई सपनामा पनि देख्नु बाध्य हुन्छ हामी भनेर भन्थ्यो होइन। धेरैले मलाई त्यो 90% त्यो भन्छ कि ट्राफिकलाई देख्छु भनेर। अनि त्यस्तै हाम्रो नेता, हाम्रो के अरे उयोहरू पनि नेतालाई देख्नु त हो नि फटाको
आखिर ट्राफिक त जनताकै सुरक्षाको लागि, जनताकै लागि हुनुपर्ने हो नि त, तर यहाँको अब के गर्ने, उहाँहरूको त्यो तानाशाही प्रवृत्ति यस्तो छ कि
त्यसले तानाशाही भन्ने कि पैसा
त्यो फेरि त्यो के भन्छ माइक्रोबस चलाउने, ट्याक्सी चलाउनेहरूलाई देख्यो कि ओइ त भन्ने आइहाल्छ फेरि है।
उनीहरूलाई स्कुलिङ त्यस्तै गरेको हुन्छ कि क्या त,
अलिक ठुलो गाडी चढ्नेहरूलाई चाहिँ फेरि सर हजुरको भनेर फेरि अर्कै हुन्छ क्या, टोनै अर्कै हुन्छ क्या यो देशमा नि।
गाडीको रेट थाहा भइहाल्छ, 20 लाखभन्दा बढीको गाडी भयो भने त्यस्तो व्यवहार, 1 करोडभन्दा बढी गाडीको अर्को व्यवहार भन्छ नि।
गाडीको रेट थाहा भइहाल्छ कहाँ। तपाईँलाई
अमेरिकाको ज्वाइँलाई भर के अरे खाडीको ज्वाइँ र नेपालको ज्वाइँलाई बोल्ने व्यवहार फरक भने जस्तै।
एउटा कथा सुनाउँछु कि, कथा के एउटा घटना। एक दिन बुवा बिरामी हुनुभयो, अनि मेरो ठुलोबुवाको छोरा दाई होइन, उसले चाहिँ गाडी चलाउँथ्यो। अनि हाम्रो सानो गाडी थियो त्यति बेला, त्यो ट्याक्सी जस्तै हुँदैन, अनि त्यो सानो गाडी रातमा मध्यरातमा 10 बजीतिर हामी गयौँ, हस्पिटल लिएर गयौँ, सबै जचाएर गएपछि अलिक ढिलै ढिलै भयो, लेट लेट भयो, फर्किँदै थियौँ। त्यो एउटा उसमा पुलिस बिटमा रोक्यो। रोके पछाडि अब राति अँध्यारो भइसकेको छ, हस्पिटलबाट आएको, आँखा रातो भएको छ दाइको। तपाईँले मापसे गर्नुभएको छ भनेर थर्कायो। छैन हजुर भनेको, त्यो एउटा पुलिसले रोक भने सुन्नुहोस् भनेर ड्याङ्ग त्यो अगाडि हुडमा हिर्कायो। हिर्काए पछाडि अब दुवैजना जङ्गिन थाले, एउटा आर्मीको, एउटा फेरि तपाईँको सिभिल सर्भेन्ट बुवा होइन। अनि त्यस पछाडि त डिस्कस पर्न थालिहाल्यो, समन्वय गराउने प्रयास गर्दा गर्दै भित्र के भन्छ, ल हिँड्नुहोस् भित्र, तपाईँको गाडी साइड लगाउनुहोस् भनेर तपाईँको लिएर भित्र गइहाल्यो, त्यही नजिकै चौकीमा, घर नजिकैको चौकीमा। अनि पछि डिएसपी साहब बाहिर आए पछाडि अनि मैले सम्झाएँ, यस्तो यस्तो हो, यस्तो यस्तो हो, उहाँले अलिक मिसबिहेभ गर्ने प्रयास गर्नुभयो होइन, हामी हस्पिटल गएर आएको भनेर हस्पिटलको कागज देखाएपछि उहाँ अलिक बुझ्ने हुनुहुँदो रहेछ। ल जानुहोस् जानुहोस्, यस्तो सानो कुरामा किन गऱ्यो भनेर उल्टै गाली गरेर पठाइदिनु भयो क्या। भनेपछि मान्छेको त्यो रवैया क्या, फुच्चे गाडी देखेर कस्तो हुँदो रहेछ।
मै हुँ भन्ने त्यो त हो।
अब अहिले अलिकति ठुलो गाडी छ होइन, कहीँ पनि रोक्दैन फेरि।
त्यो त बिच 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 होइन, त्यही त हो।
कस्तो हुन्छ क्या, अब मोटरसाइकल लिएर जाँदा फेरि अर्कै हुन्छ रवैया
त्यो खोइ मान्छेको जन्मै त्यसको लागि भएको छ कि क्या हो, पुलिसलाई त त्यो सिकाएको पनि हुन्छ जस्तो लाग्छ मलाई।
होइन। तर हामी सबै शक्तिका पुजारी रहेछौँ क्या, तपाईँको जनतादेखि लिएर नेतादेखि लिएर प्रहरीदेखि लिएर सबै सिस्टमलाई हामीले शक्तिको पुजारी बनाएको छौँ क्या।
होइन, मान्छे नै त्यस्तो, मान्छेको जन्मै त्यसरी गराइरहेछ क्या। त्यो पुलिसले त्यो पद पाएपछि यस्तो गर्नुपर्छ भन्ने प्रभाव देखाउनुपर्छ भन्ने अर्को ठिकठाक पनि देखिन्छ। त्यो चाहिँ के अरे मानिसको अवगुणहरूमध्ये एउटा हो क्या। जति ठुलो पद पायो, जति ठुलो ऊ गर्नु खोज्यो, अनि त्यसलाई चाहिँ मिसयुज गर्न पायो भने रमाउने क्या,
त्यही त
त्यसो गर्नु हुँदैन थियो। तर अब सबैले त्यो गर्दैन फेरि। कति एकदम कति प्रहरीहरू मैले यति विवेकशील देखेको छु,
होइन, ठुलो पोस्टमा भएकोहरू चाहिँ अलि संयम अप्नाएर बोल्ने होइन, सानो पोस्टमा भएकोहरूले चाहिँ त्यो गाडी सानो बाइकमा हिँडेको साइकलमा हिँडेको देख्यो भने उस्तै पऱ्यो भने त एक झापड लगाइहाल्ने जस्तो त्यो बोलीले लगाउँछन् कि,
ठुलोबाट गाली खाएको हुन्छ, त्यो खति त्यहाँ फेरेको होला, त्यसो पनि हुनसक्छ कहिलेकाहीँ।
त्यस्तो पनि हुन्छ। उनीहरूले पनि त्यही सिकेको हुन्छ होइन, स्कुलिङै त्यही हुन्छ।
त्यही सिकेको हुन्छ।
हस् डाक्टर साहब, thank you very much.
हस्, धन्यवाद।